को कुरा खोलौँ कि नै, सबै कुरा बोलौँ कि नै, मलाई पल्लारे साइलाले हत्तरीका साइलरीमै म त ढले ढले।
सबै कुरा बोलौँ कि नै नै हत्यारीका साइलेरीमै म त ढले ढले। हजुर।
के गरे सर पल्लारे साइलाले, ल भन्नुहोस् त। हिसाब जोड्ने भने त कति पुग्छ सर?
यो त धेरै भ्युज त धेरै करोड पुग्यो।
अब भनिदिनुहोस् त्यसो भए, यति धेरै करोड करोड गएका छन्, तपाईँले कति करोड कमाउनुहुन्छ?
हजुर
अरेली काँडैले चस्सै चस्सै झनै धेरै हिट, सबैभन्दा धेरै त तपाईँले लेखेका मध्ये भ्युजको हिसाबले यही नै होला।
हजुर हजुर हो।
यति धेरै चर्चा हुन्थ्यो जस्तो लागेको छ, किनकि योभन्दा अगाडि तपाईँले चर्चाको त तपाईँले मापन त गरिसक्नु भयो आफ्नो गीतको।
हजुर, यस्तो छ, कोसिस त हरेक गीत चाहिँ अघिल्लो गीतभन्दा अलिक बढी चर्चा नै होस् भन्ने गरी नै बनाउने हो।
तर सर आज हजुरसँग सबै गीतहरूको सकेसम्म एक एक गरेर कुरा गर्ने प्रयास गर्छु, कति भ्याइन्छ।
हजुर हजुर हजुर।
पछिल्लो समयको त म त ढलेबाटै सुरुवात गरौँ न, होइन? आज हामीसँग गीतकार नेत्र अर्याल हुनुहुन्छ। म धेरै अगाडि भूमिका बाँध्दिनँ। यतिखेर पछिल्लो समय सबैलाई ढलाउन सफल, म त ढले ढले, म त ढले ढले, पलारे साइलाले म त ढले। किन ढल्या हो भन्ने पनि धेरैलाई थाहा छैन। कति ढलाएको, हिमालको फेदमा पनि ढलेकै छन्, यता क्रिकेटरहरू पनि ढलेकै छन्, यता फिल्म लाइनका कलाकारहरू पनि ढलेकै छन्, होइन?
ढलेकै छन्। हजुर
अब हामी पनि यहाँ ढल्न बाँकी छ। त्यति धेरै ढलाउनु भयो।
हजुर
केही समय अगाडि फेरि सोचे झैँ जिन्दगी रहेनछ भनेर उधुम पार्नुभयो, अलि अगाडि कुरा हो, होइन?
हजुर।
त्यतिखेर पनि उहाँले अर्को हिसाबले ढाल्नु भएकै हो तपाईँले, होइन?
एक किसिमको ढलाइ भयो।
अब त्योभन्दा अलि पछाडि अब झ्यालमा पर्दा छ नहेर यसरी माया बस्दछ, यो अत्यधिक हिट गीत हो। त्यतिखेर पनि मान्छे ढलेकै हुन्, होइन? धेरै नाचेर।
हजुर हजुर।
अनि अब सुर्ती मार्दा मार्दै गयो जोबना, यो अत्यधिक अर्को हिट गीत छ तपाईँको। कट्टा हानिदिन्छु, यो अर्को अत्यधिक हिट छ। रमरम मरौटी तिम्रो रूपै करौती, अर्को हिट गीत छ।
गराउँथ्यो।
कमाउने नि हो रमाउने नि हो, अर्को हिट गीत छ। औँठी बेरुवाको ठमेल असन, होइन? धनगढीको बसमा कमला घिमिरेले गाउनुभएको सायद, ओके, यो पनि अर्को हिट गीत।
हजुर। कमला घिमिरे पनि हुनुहुन्छ। हजुर
दुई दुना चार, फुल्यो गुराँस, महामारी भन्ने गीत पनि हिट।
हजुर
अरेली काँडैले चस्सै चस्सै झनै धेरै हिट, सबैभन्दा धेरै त तपाईँले लेखेका मध्ये भ्युजको हिसाबले यही नै होला।
हजुर हजुर हो। हजुर हो।
सर र जामसाइली, मन परेको मान्छे हौ, यति धेरै हिट गीतका गीतकार आज हामीसँग हुनुहुन्छ। मैले यो सरस्वती अहिले भने सयौँ गीतहरू तपाईँका छन्। तपाईँलाई यो एके लोक पोडकास्टमा हार्दिक स्वागत गर्छु।
एकदमै धेरै धेरै धन्यवाद।
हामी लोकगीतका सर्जकलाई यो पोडकास्टमा कुराकानी गर्छौँ।
हजुर
अनि एकदमै सर्जक गीतकार हुनु सक्नुहुन्छ, सङ्गीतकार, गायक, मोडल, जो पनि लोकसँग सम्बन्धित हुनु पर्यो, लोकलाई माया गर्ने।
हजुर एकदम। हजुर, यो एउटा नयाँ खालको सुरुवात पनि हो र मलाई चाहिँ यहाँ आउन मन लागेको कार्यक्रम पनि हो एउटा एक ठाउँ।
Okay, thank you, thank you.
हजुर
र अर्को कुरा नेत्र सर, आज हजुरसँग सबै गीतहरूको सकेसम्म एक एक गरेर कुरा गर्ने प्रयास गर्छु, कति भ्याइन्छ।
हजुर हजुर हजुर।
पछिल्लो समयको त म त ढलेबाटै सुरुवात गरौँ न, होइन?
ओके।
म त ढले ढले भनेर धेरैलाई ढलाउनु भयो भन्न खोजेको, जता पनि चर्चा, टिकटकमा चर्चा, फेसबुकमा, युट्युबमा, सोसियल साइट हरेक ठाउँमा।
हजुर हजुर।
कस्तो लागिरहेछ आफ्नो गीत यति धेरै चर्चा हुँदा?
आफ्नो सिर्जना सबैतिर गुन्जिँदा, सबैले मन पराउँदा एक किसिमको छुट्टै आनन्द चाहिँ आउँछ। त्यो अहिले अनुभव गर्न पाइयो।
यति धेरै चर्चा हुन्थ्यो जस्तो लागेको छ, किनकि योभन्दा अगाडि तपाईँले चर्चाको त तपाईँले मापन त गरिसक्नु भयो आफ्नो गीतको।
हजुर, यस्तो छ, कोसिस त हरेक गीत चाहिँ अघिल्लो गीतभन्दा अलिक बढी चर्चा नै होस् भन्ने गरी नै बनाउने हो। कतिपय अपेक्षाहरू पुरा हुन्छन्, कतिपय अपेक्षाभन्दा अझै बढी पनि प्राप्ति हुन्छ, कतिपय अपेक्षाभन्दा न्यून हुन्छ। यो चाहिँ अपेक्षाकृत नै भइरहेछ। हुनै पर्ने थियो कुनै।
अब यहाँनिर मैले तपाईँलाई के सोध्छु भने, म त ढले ढले गीतको शब्दको विषयमा कुराकानी गर्नु पर्यो, अलिअलि समग्र कुराकानी गरी परिहाल्यो।
हजुर हजुर पऱ्यो। हजुर,
यहाँनिर खेम सेन्चुरी सँगै शान्ता रानी परियारको स्वर छ, तपाईँको शब्द छ, सङ्गीत आफै छ होइन, खेम सरकै शब्द छ, भिडियोमा पल शाह, जुना विश्वकर्मा सँगै साथीहरू छन्।
शान्ता रानी पऱ्यो। हजुर, शब्द खेम सेन्चुरीको सङ्गीत। हजुर, र जुना विश्वकर्मा र डिरेक्सन चाहिँ विनोद भण्डारीले नै गर्नु।
यो शब्दको कुराकानी विनोद भण्डारी, उहाँलाई यो धेरै प्रश्न गर्नुपर्ने।
हजुर
एक दुईवटा दर्शकले के भन्नुभएको छ भने, केही दर्शकले चाहिँ हामीलाई यो गीतका सर्जक आउँदा यस्तो यस्तो प्रश्न गरिदिनुहोस् है भन्नुभएको थियो।
हजुर हजुर हजुर।
यो गीत चाहिँ के हो मैले बुझ्दै बुझिनँ भन्ने धेरै छन्।
ओके छ। हजुर,
सुरुको एक दुई लाइन पहिला शब्द भनिदिनुहोस् त, के के थियो अरे?
कस्तो छ भने मनको कुरा खोलौँ कि नै, सबै कुरा बोलौँ कि नै, मलाई पल्लारे साइलोले हत्यारीका साइलेरीमै चत्तेरीका साइलोले
म त मनको कुरा खोलौँ कि नै, सबै कुरा बोलौँ कि नै, मलाई पल्लारे साइलाले हत्तेरीका साइलरीमै म त ढले ढले।
सबै कुरा बोलौँ कि नै हत्यारीका साइलेरीमै म त ढले ढले। हजुर।
के गरेछ पल्लारे साइलाले, ल भन्नुहोस् त।
यस्तो छ, पल्लारे साइलोले गरेको खास माया हो। त्यो मायालाई चाहिँ अभिव्यक्ति गर्ने शैली चाहिँ यो ढले ढले गीत हो। उनले मानौँ त्यो पात्रले साइलोले मन पराउँछ कि पराउँदैन भन्ने पनि थाहा थिएन, तर एकतर्फी माया थियो होला, मन पराउँथिन्। तर कुनै माध्यमबाट उनले आफूलाई मन पराउने कुरा चाहिँ सूचना पाइन्, खबर पाइन् अथवा त्यो वास्तविकता पत्ता लगाइन्। अनि उनी चाहिँ त्यो खुसी, ह्याप्पिनेस भनौँ न, त्यो इमोसन चाहिँ त्यो सहन गर्न नसकेर आफू चाहिँ लतपत्तिएको भन्ने कुरा हो खास।
ओके, आफूले माया गर्ने मान्छेले व्यक्त गरेको कुराहरू हो।
हजुर, कसैलाई एकदमै हदभन्दा बढी चाहने व्यक्तिले उसले पनि त्यति नै माया गर्दो रहेछ भन्ने थाहा पाइसकेपछि अनि उसलाई चाहिँ छटपटी भयो। ऊ चाहिँ के भनौँ न, अलिकति काबु बाहिर भएको हिसाबले ऊ ढल्न पुग्यो हो त्यो गीतको पात्र चाहिँ।
ओके, पात्र चाहिँ अब यहाँनिर दर्शकले के भन्यो भने यो दुई अर्थी भयो, कता कता त भल्गर भयो, छाडा भयो पनि भन्न थाले।
हजुर हजुर हजुर
किनभने मलाई पल्लारे साइलाले त्यसपछि के गरेर थाहा छैन, म त ढले ढले भन्दाखेरि अलि छाडा भयो भन्नेहरूलाई के भन्नुहुन्छ?
हजुर। यो कहिले त्यो अलिकति स्पेस चाहिँ दिएकै हो। मान्छेको सोच्ने एउटा स्पेस चाहिँ हामीले दिउँ न भन्ने कुरा पनि हो, एउटा सरप्राइज जस्तो पनि हो। सोच कस्तो आउँदो रहेछ त हेरौँ न। यो बिचमा चाहिँ जस्तै पल्लारे साइलोले आँखा झिम्कायो म त ढले ढले भनेको भए सायद त्यो चिजले चाहिँ त्यति महत्त्व नहुन सक्थ्यो। पल्लारे साइलोले मलाई मिठाई दियो म त ढले ढले भनेको भए पनि यो कुरा नआउन सक्थ्यो। मान्छेको सोच्ने त्यो स्वतन्त्रताको लागि पनि हामीले त्यहाँ स्पेस दिएको हो।
ओके, जता पनि सोच्नु
सोच के हुँदो रहेछ त, मान्छेको सोच कस्तो रहेछ, के के खालले सोच आउँदो रहेछ त, त्यहाँ राख्न त्यति पुरै गीत बनाइसकेपछि त्यहाँ एउटा शब्द राख्न नसक्ने त होइन।
होइन।
तर यो दर्शक श्रोताहरूलाई चाहिँ त्यहाँ बिचमा आफ्नो फिलिङ्स फिलअप गर्ने चाहिँ हामीले ठाउँ दिएको।
हुन त साहित्यिक तरिकाले जे जसरी गराइन्छ शब्दहरू होइन, दर्शकले अब डाइरेक्ट कतिपयले भल्गर भन्नेलाई के अश्लील भन्नेलाई चाहिँ डाइरेक्ट त भनेको छैन नि त केही पनि।
हजुर हजुर छैन।
यदि हो भने तपाईँको दिमागले जे सोच्छ त्यही हुन्छ होइन।
हजुर हजुर
अब केही कमेन्टमा गर्दाखेरि जब भिडियोको बिचमा भालेरे पोथीलाई ठुङ्छ त्यसपछि यो गीतको बल्ल मर्म बुझियो भनेर लेख्नेहरू धेरै छन्।
हजुर हजुर हजुर।
यो भिडियोको कन्सेप्ट पनि गजब गर्नुभएछ विनोदजीले।
त्यो पनि एउटा सिम्बोल हो। त्यसमा पनि त्यसले पनि केही कथा त बोकेको छ, गाउँघरमा हुने नै कुरा हो त्यो पनि।
त्यो भाले र पछिकै जस्तै कथा हो भिडियोमा
त्यो पनि एउटा पार्ट हुनसक्छ।
हुनसक्छ।
त्यहाँ विभिन्न ठाउँहरू छन्, कथाहरू छन्, त्यो मध्ये हाम्रो डिरेक्टरज्यूले त्यो पार्ट उठाउनु भयो त अलि इन्ट्रेस्टिङ लाग्यो होला होइन। अनि सोच्ने मान्छेले फेरि त्यही कुरालाई बढी पनि सोचे होलान्। अरू राम्रो, अरू सकारात्मक सोच्ने कुराहरू पनि छ।
ओके, घरको आँगनमा भाले र पोथी ठुङ्गाठुङ गर्छन्, भित्र पल्साएर अर्को एकजना जान्छन्, अनि त्यसपछि बुझ्यो भन्छन्।
हजुर हजुर।
अब त्यो रमाइलो पाटोबाट पनि देखाइएको छ।
त्यो एउटा मनोरञ्जनात्मक तरिकाले बनाउँदाखेरि त्यो चाहिँ अलिकति त्यो पर्न गयो होला भिडियोको पार्टले गर्दाखेरि, तर त्यतिले त्यो नै गीतको सार होइन। र त्यो सबै त्यो चिजले गर्दा पुरै भल्गर भयो भन्ने कुरा पनि त्यति सत्य नहुन सक्छ भन्छु म।
नहुन सक्छ। ओके,
किनभने त्यति धेरै माया गर्नुभएको छ, त्यति पारिवारिक टिकटकहरू बनाइरहनु भएको छ होइन। दसैँमा टिका लाउँदाखेरिदेखि लिएर, तिहारमा टिका लाउँदादेखि लिएर, यात्राको क्रममा हो, सबैतिर चाहिँ हिमाल पहाड तराई सबैतिर पारिवारिक टिकटकहरू त्यस्तो राम्रो बनाइरहनु भएको छ भनेपछि त मान्छेले, थोरै मान्छेले भल्गर भने पनि धेरै मान्छेले त्यसलाई सकारात्मक रूपमा सोच्नु भएको रहेछ भन्ने कुरा हो।
जति राम्रा जति राम्रा शब्द बनायो भने जताबाट पनि मोड्न सकिन्छ, दर्शक सबै खालको हुनुहुन्छ।
र एउटा कुरा के हो भने हामी पनि हाम्रो सोच, मैले सोच्दाखेरि मैले खेमले जसरी जुन कन्सेप्टमा गीत बनायौँ त्यो बनाउने बेलामा हामीले सकारात्मक सोचेर बनायौँ, के थाहा हामीले गर्दै जाँदा त्यो हाम्रो सोच विपरीत भएको पो हो कि भन्ने कुरा पनि हुनसक्थ्यो। तर जुन पारिवारिक टिकटकहरू आए त्यसले गर्दा होइन हामीले जे सोचेको थियौँ त्यही नै रहेछ भन्ने कुरा भयो।
ओके, अब यसमा जस्तो ढले ढलेमा आएका प्रतिक्रिया र टिकटकमा बनेका केही लेजेन्ड, केही चर्चित चर्चित अनुहार जो लोक फिल्डभन्दा बाहिरका हुनुहुन्छ, उहाँहरूले बनाउँदाखेरि तपाईँको मनमा के खेल्यो, कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर हजुर। भन्नाले गीत सङ्गीतको भाषा र सीमा नहुँदो रहेछ भन्ने पनि भयो। नेपालको गीत लिजेन्डहरू मात्रै नभएर यहाँ त यो हामी नेपाली भाषै नबुझ्ने विदेशीहरूले पनि यो गीतमा चाहिँ टिकटक बनाइरहनु भएको छ, उहाँहरूले त्यसलाई चाहिँ रिल्सहरू बनाइरहनु भएको छ होइन। तपाईँको हिमालको फेदीतिर हामीले हाम्रो भाषामा, लोकल भाषामा कुहिरे भन्छौँ, त्यो पर्यटकहरूले बनाएका टिकटकहरू रिल्सहरू देख्दाखेरि सङ्गीतको चाहिँ गीतको चाहिँ भाषा नहुँदो रहेछ, यो एउटा अनुभूति रहेछ, फिलिङ्स रहेछ, यसले चाहिँ छुन सक्ने क्षमता सबैलाई राख्दो रहेछ भन्ने भयो।
यो ढले ढले गीत चाहिँ तपाईँले कहिले अनि कसरी लेख्नुभयो सर? कहाँ बसेर लेख्नुभयो? कसैले तपाईँलाई ढलायो कि तपाईँलाई त्यो शब्दले भने जस्तो केही बनायो कि?
सो खास यस्तो छ, त्यस्तो ठुलो यो उनी हिसाबले गरेको त होइन, हामीले गीत बनाउनै पर्ने थियो होइन, तिजको माहौल पनि थियो। यो चाहिँ सबैभन्दा सुरुमा बनाएको गीत हो। अनि सुरुमा चाहिँ बनाइरहँदा यो तल्लो बाटोको सुटिङको बेला खेमले भाका पनि त्यति बेलै सुनाइसकेको थिएँ मलाई।
ए
अनि गर्दाखेरि चाहिँ यो राम्रो छ, यो भाका पनि एकदम खतरनाक बनेछ मेरो फिलिङ्समा होइन, राम्रो बनेछ, ल यसलाई चाहिँ सकेसम्म केही समय होल्ड गरौँ भन्ने कुरा पनि भएको थियो मैले चाहिँ। अनि पछि चाहिँ सबै कुरा गर्दाखेरि यो हाम्रो तिजको चाहिँ लास्ट गीत हो यो।
तिजतिरको
हजुर, तिजको तिज यो अहिलेको 81को मैले गर्ने कि भन्ने कुरा पनि भएको थियो सुरुमा। अनि पछि चाहिँ उतापट्टि गयो
मैले गर्नेको भन्नुको अर्थ?
भन्नाले मैले लगानी गरेर गर्ने कि भन्ने सोचले पनि केही समय होल्ड गरेका थियौँ।
ए ओके ओके,
पछि चाहिँ फेरि हाम्रो गुल्मीको बहिनी हुनुहुन्छ शान्तारानी परियार, उहाँको पनि एउटा सङ्घर्ष, एउटा लामो यात्रा छ गीत सङ्गीतमा।
उहाँले लगानी गर्नुभयो।
अनि उहाँले राम्रो एउटा गीत चाहियो भनेपछि ल बहिनी मैले गर्ने भनेर राखेको गीत छ, ल एउटा यो गर नि त भनेर।
यो शब्द लेख्दाखेरिको तपाईँको त्यो ध्यान कहाँ गएर लेख्छ सर? जस्तो कसरी आउँछ यो शब्दहरू?
त्यस्तो यस्तो छ। अब यही पर्टिकुलर गीतको कुरा गर्दाखेरि छुट्टै होला, समग्र गीतको कुरा गर्दा छुट्टै होला। अब यस्तो हुन्छ कि म गीत बनाउने कामै भइसकेपछि कता कता दिमागमा केही न केही खेलिरहेको हुँदो रहेछ। कुनै नयाँ चिज, नयाँ शब्दहरू, नयाँ ठाउँ, नयाँ परिवेश देखियो भने पनि ती चिजहरूलाई चाहिँ क्यारी गरेर त्यसमा गीत बन्ने पो हाल्छ कि भन्ने ट्राई चाहिँ हुँदो रहेछ।
ओके, अब तपाईँलाई अलि राम्रोसँग दर्शकलाई श्रोतालाई चिनाउनु पर्यो आज होइन?
हजुर
नेत्र अर्याल भनेको को हो त? एउटा गीत लेख्ने गीतकार मात्र होइन, एउटा सरकारी जागिरी पनि हो।
हजुर
भर्खर अहिले हामी कुराकानी गर्दा सरकारी जागिरी भ्याएर त्यही पोसाकमा आउनुभएको छ।
हजुर हजुर,
हामी एकदमै तपाईँको अफिसबाट नजिकै छ हाम्रो अफिस होइन, सरकारी अफिसको वरिपरि।
नजिकै छ। हजुर हजुर।
तपाईँको घर गुल्मी तमघास, मलाई डिटेलमा भनिदिनुहोस् का।
मेरो गुल्मी इस्मा गाउँपालिका वार्ड नम्बर 4 दोहली भन्नेमा पर्छ।
ओके, अनि उहीँ जन्मिनुभयो?
उहीँ जन्मेँ, उहीँ हुर्केँ, एसएलसी पनि उहीँ गाउँबाटै गरेँ, +2 रेसुङ्गा बहुमुखी क्याम्पस तमघासबाट गरेँ, अनि ब्याचलर पढ्न काठमाडौँ आएको।
ओके, कति सालको कुरा थियो?
यो त 65 सालतिरको थियो।
65 सालतिर।
हजुर,
पढ्न मात्रै आउनुभयो?
पढ्न भनेर
ओके, गुल्मीतिरका प्रायः सरकारी जागिरी हुन्छन् भन्छन्, त्यही तपाईँलाई नै पऱ्यो होला। पढ्न चाहिँ पढ्नुपर्छ, सरकारी जागिरी खानुपर्छ भन्ने।
यस्तो छ, त्यो एउटा माहौल पनि छ पढ्ने भन्ने कुरा छ। पढ्दै जाँदाखेरि त्यो पनि एउटा सङ्गतले पनि, हजुर सङ्गतले पनि यो गर्नुपर्छ भन्ने।
अलिक बढी पढ्नेहरू हुन्छन् सङ्गतले, छिमेकी दाई अथवा छिमेकीहरूलाई देख्दा देख्दै पढ्नुपर्छ तर सरकारी जागिर खानुपर्छ भन्ने।
हजुर हो। मेरो परिवारमा पनि मेरो भाइ पनि सरकारी जागिरी छ, मभन्दा उसले अगाडि जागिर खाएको छ।
ए ओके, तपाईँको सरकारी जागिर चाहिँ केमा हो? सरकारी जागिर चाहिँ?
मेरो वन अन्तर्गत वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भन्ने छ बबर महलमा।
हजुर, त्यहाँ पोस्ट के भन्छ तपाईँको?
म सानो कर्मचारी हो, नासु हो, नायब सुब्बा भन्छ।
ओके, अब त्यो भनिसकेपछि सरकारी जागिर खानेहरूको त एकदमै स्यालेरी राम्रो हुन्छ भन्छन् होइन? तपाईँको
स्यालेरी त एकदमै नर्मल हुन्छ। स्यालेरीकै भर पऱ्यो मान्छेले इमान्दारितापूर्वक गऱ्यो भने त कोठाभाडा तिर्ने, बिहान बेलुका खाने नै हो।
त्यताबाट भन्दा त यताबाट कमाउनु भएको छ बढी।
कमाइ पनि यस्तो छ, भाडा त्यताबाट तिर्न पाइयो छ, मन लागेको किन्न र कहिलेकाहीँ मन लागेको खाना चाहिँ यताबाट पाइएको छ।
सरकारी जागिर खाएको कति वर्ष भएछ?
7 वर्ष भएछ।
7 वर्ष।
हजुर,
रिटायर कति कति वर्ष हुन्छ अब?
कम्तीमा 20 वर्ष गर्नुपर्छ भनेको अझै 14 वर्ष,
अहिले त 20 वर्ष, 13 वर्ष, 14 वर्ष। ओके, त्यसपछि रिटायर।
13-14 वर्ष भनौँ न। त्यसपछि
ओके, उमेर साँच्चै कति भयो तपाईँको? भन्न मिल्छ कि मिल्दैन?
नभन्नु होला
केटी मान्छेको चाहिँ लुकाउँछन्, तपाईँको नमिल्ला? ए भन्न मिल्ला नि।
होइन, अहिले के भन्नु यसलाई सस्पेन्स नै राखौँ न।
यसरी भनौँ न, 30भन्दा माथि यतिभन्दा मुनि भनौँ नि त।
30भन्दा माथि, 30 प्लसै हो,
अनि 35भन्दा नि माथि कि 40भन्दा मुनि गर्ने?
35को सेरोफेरो।
ओके, एनिवे त्यो उमेरले म्याटर गर्दैन, तर
अच्छा गर्दैन। अनि तर भयो मेरो उमेर राम्ररी भयो।
ठिकै हो, ठिकै हो है।
अब म बिहे पनि गरिसकेँ, अब धेरै लुकाउनु पर्ने त छैन, तैपनि एउटा प्राइभेसी पनि।
हो हो। ओके, तपाईँ ब्याचलर पढ्न काठमाडौँ आउनुभयो, त्यतिखेर छिटै हुनुहुन्थ्यो ब्याचलर भनिसकेपछि, अझ छिटो, योभन्दा छिटो त छिटै हुनुहुन्छ।
हजुर ठिकै, हजुर हजुर।
अनि त्यसपछिका कति वर्ष कस्तो के के गर्नुभयो सर?
मैले कलेज जोइन गरेँ, कविताहरू लेख्ने, यसो लोकगीत प्रतियोगिताहरूमा भाग लिने त्यो कार्यक्रम त म गर्थेँ नै। अनि त्यही क्रममा एकजना गाउँको दाई मार्फत खुमन अधिकारी दाईलाई सँग चिनाजानी भयो। त्यसपछि उहाँले चाहिँ यो क्षेत्रमा अगाडि बढाउनु भयो मलाई,
ए भनेपछि पहिलो पाइला टेकाउने खुमन अधिकारी, पहिलो गीत पनि उहाँकोमै लेखिदिनु भयो कि?
खुमन अधिकारी। हजुर। एउटा अर्को दाईकोमा लेखेका थिएँ, तर उहाँले चाहिँ त्यति बेला मेरो नाम नराखेर अरू मान्छेको नाम राखेर गीत रिलिज गर्नुभयो।
भनेपछि पहिलो गीत नै त्यही थियो।
पहिलो गीत त्यो चाहिँ नभनौँ, उहाँलाई पनि असर पर्ला।
ए भनेपछि अर्काको नाम राखियो।
हजुर, अरूको नाम राखियो। अनि सेकेन्ड जस मेरो प्रकाशित भएको पहिलो गीत चाहिँ खुमन अधिकारी दाई र देवी घरती दिदीले गाउनुभएको थियो,
कति सालको कुरा थियो
66तिर होला सायद।
त्यतिखेरको? तपाईँको खुसियाली के थियो? अलिअलि दुखियाली पनि भयो होला कि नाम आएन?
दुखियाली कसरी थियो भने सुरुको गीतमा नाम आएन, अनि अर्कोमा पनि आउने हो कि नै भन्ने थाहै भएन। तर भोकल हुँदै गर्दाखेरि खुमन दाईले, त्यतिन्जेल मैले भेटेको पनि थिइनँ खुमन दाईलाई, फोन मार्फतै चाहिँ उहाँले गीत रेकर्ड हुँदैछ भनेर त्यही दाई मार्फत चिनजान भएर उहाँले नम्बर लिनुभएको रहेछ मलाई।
ए कुरा हुन्थ्यो? ए ए
खास मेरो चाहिँ खुमन दाईले यो भाइले ठिकै लेख्दो रहेछ, अनि खै किन अरूको नाम राख्नु भएको त भनेको थिएँ मैले भन्नुहुन्थ्यो पछि। अनि त्यो देखिसकेपछि एकचोटि ट्राई गरौँ न यो भाइलाई भनेर भन्नुभएछ। नम्बर मागेर दिनुभयो। उहाँले भन्नुभयो 3 दिनभित्र गीत लेख, ओके हुन पनि सक्छ नहुन पनि सक्छ, यो ट्राई हो, तिमी गरेर देखाऊ, अनि राम्रो भयो भने मात्रै राख्छु भन्नुभयो फोनमा। अनि मैले ओके भने, अनि फ्याक्स गरेर पठाइदिएँ। कलङ्की बस्थेँ, कलङ्कीबाट अनमनगर फ्याक्स गरेँ।
त्यतिखेर फ्याक्स गर्नुहुन्थ्यो।
अब यहाँ आउने पनि त्यस्तो आइडिया थिएन, भर्खर भर्खर आएको। अनि गरेपछि केही दिनसम्म मैले पनि फोन गर्ने अलि आँट आएन। त्यति बेला एकदम राम्रो पिकअप ल्याइसक्नु भएको थियो खुमन दाइले, एकदम चर्चा परिचर्चा थियो। अनि फोन गर्ने आँट पनि आएन, केही नहोला भन्ने भयो। अनि केही समयपछि 4-5 दिनपछि चाहिँ आफूले फोन गरेर ल गीत रेकर्ड हुँदैछ, एकदम राम्रो लेखाएर रहेछ, एकदमै मन पऱ्यो, एकदम राम्रो छ।
त्यो चाहिँ खुमन दाइले गाउनेवाला हुनुहुन्थ्यो त्यो जो तपाईँले भन्नु?
हजुर, खुमन दाइले नै गाउनुभयो।
ओके। पहिलो गीत चाहिँ कतिको चर्चित व्यक्तिहरू हुनुहुन्थ्यो ती जो तपाईँको नाम राख्नु भएन?
ठिकै, उहाँका एक दुईवटा गीतहरू राम्रै चलेका थिए। उहाँ अहिले नेपालमा हुनुहुन्न, उता बाहिर विदेशतिर हुनुहुन्छ
तपाईँले पहिला पछि भन्ने आँट गर्नुभयो, मेरो नाम किन राखेको भनेर सोध्नुभयो?
भने केही उत्तर दिनु भएन,
के रहेछ कारण चाहिँ? आफ्नै नाम कि अरूको नाम राख्नुभएछ उहाँले गाउने मान्छेले?
अरूको राख्नुभएछ।
ओके, एनिवे।
र अहिले फेरि मसँग त्यति राम्रो सम्बन्ध नै छैन, खै किन किन उहाँ आफै चाहिँ मलाई चाहिँ खासै त्यस्तो लाग्दैन, किनभने एउटा ठेस लाग्यो भने नि अर्को फेरि हिँड्न सिकिन्छ भन्ने लाग्छ।
ए हो हो,
उहाँलाई खै त्यो आफ्नो हिंताबोध भयो कि आत्मग्लानि भयो के भयो थाहा छैन, पछि आफै चाहिँ उहाँ अलिकति नबोल्ने केही टाइपले।
बोल्न छोड्नु।
त्यसपछि पनि एक दुईवटा गीत त मैले उहाँको लेखेँ, नामै राखिदिनु भयो होइन।
ए
तैपनि पछि मेरा गीतहरू झन् राम्रो हुँदै हुँदै जाँदाखेरि उहाँ चाहिँ मसँग टाढा टाढा हुँदै जानुभयो।
ए ओके, थाहा छैन।
त्यो कारण के हो मलाई पनि जानकारी छैन।
एनिवे उहाँले हेर्नु भयो होला अहिले होइन, तर पनि तपाईँलाई सुरुमा स्थान दिएको पनि हो एक हिसाबले पोजिटिभ हेर्दाखेरि होइन, तपाईँको शब्द त कमसेकम गीत सङ्गीतमा आयो नि।
हजुर, एकदम एकदम। उहाँ म एउटा कुरा के मिस गर्छु भने उहाँले नराख्दा पनि भाइ यस्तो यस्तो गरेको छ है भनेर जानकारी गराउनु भएको भए र त्यसपछि राम्रो रेस्पोन्स गर्नुभएको भए अथवा त्यहाँ मलाई केही फिडब्याक दिएर अगाडि बढाउनु भएको भए मेरो गडफादर उहाँ हुनुहुन्थ्यो।
अनि अझ नाम लिन्थ्यो होइन?
एकदम गर्वको साथ नाम लिन्थ्यो। नाम त के अरे उहाँको मनमा नाम त आउँछ तर मुखमा ल्याउनु अलिक गाह्रो अप्ठ्यारो छ।
अलि अप्ठ्यारो। ओके ओके, अब
तर जस यो क्षेत्रको लागि मेरो अभिभावक भनेको चाहिँ खुमन अधिकारी नै हो
ओके, दोस्रो गीत खुमन अधिकारीको
भयो। अनि त्यसपछिको पनि बिन्ती मेरो कोटी कोटीमा भन्ने गीत लेखेँ।
रेकर्ड भयो
त्यो चाहिँ एकदमै
भन्नु पहिलो हिटै तपाईँको त्यही हो, बिन्ती मेरो कोटी कोटीमा।
हजुर अब देख्न पाउँदिनँ जस्तो छ, भेट्न आऊ अन्तिमचोटिमा भन्ने, त्यो एकदमै त्यति बेलाको एकदमै हिट भएको थियो
त्यो धेरै हिट गीत हो नि। कसले कसले गाउनुभएको थियो?
खुमन अधिकारी र विष्णु माझीले।
विष्णु माझी हो।
हजुर,
भनेपछि पहिलो हिट गीतको तपाईँले हिटको त्यो अनुभव लिएको तपाईँको बिन्ती मेरो कोटी कोटीमा त्यो एक लाइन सुनाउनु मिल्छ सर?
हजुर।
गीतकारलाई गीत गाउन भन्न मिल्छ कि मिल्दैन?
शब्द चाहिँ मैले भुलेँ कि जस्तो पनि लाग्छ।
अघि त्यही बिन्ती मेरोलाई मात्रै मिलाएर भनिदिनुहोस् न त।
बिन्ती मेरो कोटी कोटीमा अब देख्न पाउँदिनौ जस्तो छ, भेट्न आऊ भो अन्तिम चोटिमा।
यो गीत क्यासेटमा निकै बिक्री पनि भयो होला त्यो बेलामा। त्यो बेला त क्यासेटको समय थियो।
एकदमै राम्रो बिक्री। हजुर।
त्यसपछिको तपाईँको के भयो अनि मनले के खोज्यो, के सोच्यो, ओहो मेरो गीत यत्र तत्र भइरहेछ?
त्यति बेला एफएमको एकदमै राम्रो मार्केट थियो। जताको एफएम बटार्दाखेरि पनि त्यहाँ गीत बज्ने मलाई एकदमै रमाइलो लाग्थ्यो क्या। त्यो नामको भोको रहेछु भने जस्तै त्यो जता पनि त्यो गीत सुन्दाखेरि शब्द नेत्र अर्याल लय खुमन अधिकारी, स्वर खुमन अधिकारी, विष्णु माझी भन्छन्, ओहो जस्तो लाग्यो।
त्यसपछि त निकै गीत लेख्ने अफर पनि आयो कि?
आयो, तर म फेरि कस्तो भयो भने त्यति घोलमिल बाहिर त्यति उ भएन, पढाइतिर पनि ध्यान भयो। अनि खुमन दाईसँग आएका कामहरू मैले गरेँ त्यति बेला।
त्यसपछि को गायकसँग अरू सहकार्य भयो?
खुमन दाईसँग त्यसपछि रेगुलर काम भयो केही वर्ष। अब त मैले नि झुम्का लगाउँछु भन्ने गीत त्यति बेला तिजको एकदमै राम्रो गीत भएको थियो।
अर्को हिट गीत अब त मैले नि झुम्का लगाउँछु।
हजुर, सुन्दा दुलालसँगको। अनि त्यसपछि अर्को वर्ष आज त भेट्न आउँदैन है कालु, त्यो पनि एकदम राम्रो गीत भयो।
त्यो पनि हिट गीत।
त्यसरी चाहिँ केही समय चाहिँ खुमन दाईको मेरो राम्रै काम भयो। अनि पछि चाहिँ दाई पनि व्यस्त व्यस्त हुनुभयो।
अनि त्यसपछि नै खेम सेन्चुरीसँग हो कि बिचमा
त्यति बेला खेम सेन्चुरीसँग त म खुमन दाईसँगकोमै भेट भएको, अधिकारीकोमै।
खुमन अधिकारीबाट उहाँ भेट्नुभयो?
हजुर। भन्नाले एक किसिमले भन्ने हो भने हामी खेममा हामी दुई भाइ नै खुमन दाईकै हाँगाबिँगा हो।
खुमन अधिकारीले नै खेमलाई ल्याउनु भएको, खेम सेन्चुरीलाई।
आउन चाहिँ उनी अरू मार्फत आएको थिए काठमाडौँ, तर पछि यहाँ आइसकेपछि घुलमिल त्यो वातावरण चाहिँ हामी त्यही वातावरणमा अगाडि बढ्यौँ।
ओके। ए ओके। लगातार अहिले त खेम सेन्चुरीका हरेक गीतमा शब्द तपाईँका हुन्छन् लगभग।
त्यति बेलादेखि नै खेमसँग काम भइरहेको थियो, खुमन दाईसँग खेमसँग काम भइरहेको थियो।
ए ओके।
त्यति बेला के थियो भने खेम पनि भर्खर भर्खर अब कम्पनीहरूको समय थियो त्यति बेला। गीत निकालेर हामी अहिले जस्तो युट्युबमा राख्ने त्यस्तो चिज थिएन। अनि म्युजिक नेपालमा अपलोड गर्नको लागि पनि लाइन लाग्नुपर्ने, कम्पनीको सोर्स लाउनु पर्ने, त्यस्ता यस्ता चिजहरू थिए। त्यसले गर्दा प्रतिभा त्यति बेलै राम्रो थियो खेमको, तर अगाडि आउनको लागि पनि केही समय लाग्दो रहेछ।
अब तपाईँ र खेम सेन्चुरीको ठ्याक्कै भेट कति सालको थियो?
त्यही होला 67 68तिरै होला कि 70भन्दा त्यही सेरोफेरोमै होला जस्तो लाग्छ।
67 68। पहिला धेरै गीतमा सहकार्य गर्नुभयो, त्यो किसिमको चर्चा पनि कमै थियो नि त होइन? अब पछिल्लो समय त एकदमै चर्चा छ।
कमै थियो। हाम्रो सहकार्य चाहिँ धेरै वर्ष भयो, 12-13 वर्ष हुन लागिसक्यो होला सहकार्यको हिसाबले।
ओके।
खेमको फर्स्ट गीत चाहिँ रिलिज भइसकेको थियो, सेकेन्ड गीतबाट म जोडिएको खेमसँग।
ए सेकेन्डबाटै।
हजुर, जोडिएको अनि अहिलेसम्मै छौँ।
बिचमा त अहिले पनि खेम सेन्चुरीले त अर्काको शब्दको पनि त गाउनुहुन्छ नि होइन?
गाउँछन्, होइन खेमले पनि गाउँछन्, मैले पनि अरूको गीत लेख्छु।
कि तपाईँहरू बिचको अरू केही नगर्ने हो? लेख्नुहुन्छ नि त होइन? ओके
हामी गर्छौँ। हामी यस्तो छ, व्यावसायिक रूपमा छौँ।
ओके।
हाम्रो उसमा आएको प्रोजेक्ट हामी मिलेरै गर्छौँ।
तपाईँले शब्द लेखेर खेम सेन्चुरीले पनि पैसा दिनुहुन्छ व्यावसायिक रूपमा होइन?
एकदम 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 हो।
अब जस अरू जसरी काम हुन्छ त्यही हुन्छ।
खेमलाई गाउन लाउनु पऱ्यो भने मैले पनि पैसा तिर्छु। हाम्रो एउटा सम्झौता नै छ नि, भन्नाले समझदारी, अन्डरस्ट्यान्डिङ कस्तो छ भने यो व्यावसायिक हो कुरा हो, के के कुराहरू उसले पनि मलाई सिकाउने कुरा हुन्छ। उमेरले सानो भयो नि व्यवहारले पाएको।
को सानो उमेरले?
खेम मभन्दा सानो हुन्, धेरै नै सानो हुन्, 3-4 वर्ष सानो हुन्।
धेरै नै? ओके, भाइ पर्नुहुन्छ उमेरले त।
भाइ एकदमै भाइ, म कान्छो भाइ जस्तो लाग्छ, परिवारको सदस्य एकदमै।
ए ओके। तर शारीरिक बनावटमा त तपाईँ कान्छ भाइ हो नि होइन?
बनाउबाट म सानो देखिन्छु तर उमेर भाइ हुन्।
ओके। अब नेत्र सर, तपाईँले लेखेका गीतहरूको म केही अहिले त नाम भने होइन, एकचोटि आज एकदम खोकी लागिरहेछ।
हजुर हजुर, ठिक छ।
अब तपाईँले लेखेका गीतहरूको एकचोटि सरसर्ती यो पैसा गर्नु पऱ्यो क्या, भनेको करोडको भ्युज छ, पहिला भ्युज गनौँ त्यसपछि पैसा गनौँला।
हजुर हजुर।
यति धेरै गीत लेख्नु भएछ तपाईँले,
करोडमा गएका मात्रै पनि सम्झिन्छु कि सम्झिन्न भन्ने छ मलाई। ल
मैले केही टिपेको छु यो भन्छु, यसपछि तपाईँले छुटेकाहरूमा जोडिदिनु होला होइन?
हजुर, केही कोसिस गर्छु है।
ओके।
सबैभन्दा धेरै भ्युज गएकोमा अरेली काँडैले च्वासै 9 करोड 54 लाख आजको दिनमा छ, झन्डै 10 करोड भ्युज चाहिँ युट्युबमा।
हजुर करिब पुग्नु। हजुर
अडियो प्लेटफर्मको कुरा त पछि निकालौँला होइन, सबैभन्दा बढीमा छ।
हजुर
अरू चाहिँ मैले अब 3 करोडबाट म तल झर्छु।
हजुर हस्
सुर्ती मार्दा मार्दै गयो जोबन 3 करोड 96 लाख, कट्टा हानिदिन्छु 3 करोड 81 लाख, रमरम मरौटी 3 करोड 72 लाख, कमाउने नि हो रमाउने नि हो 2 करोड 30 लाख, औँठी बेरुवाको 1 करोड 19 लाख, ठमेल असना 71 लाख, अरू करोडको कुरा धनगढीको बसमा करोडमाथि
हजुर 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 हजुर। यो पनि करिब 3-4 करोड पुग्छ हजुर, त्यो प्लसै होला सायद।
4 करोड पुग्ला हो। ओके, अनि 2 दुना 4, फुल्यो गुराँस, महामारी, यी सबै करोड, सबै करोड।
यो सबै करोड प्लस आउँछ। हजुर,
अब यो जम्मै करोडको हिसाब जोड्ने हो भने त कति पुग्छ सर?
यो त धेरै भ्युज त धेरै करोड पुग्यो।
अब भनिदिनुहोस् त्यसो भए, यति धेरै करोड करोड गएका छन्, तपाईँले कति करोड कमाउनुहुन्छ?
हजुर, मेरो त कमाइको हिसाब गर्ने भने त करोडमा पैसा पनि पुग्दैन, पैसाले हिसाब गर्दा नि पुग्दैन।
पुग्दैन।
भनेको त्यो कमाइ यस्तो छ, ठ्याक्कै भन्दाखेरि आर्थिक रूपमा हामी सर्जक त्यति सम्पन्न हुँदैन
9 करोड कुनै पनि।
कुनै पनि।
यसो भनौँ न, ल अरेली काँडाले चस्सै सबैभन्दा बढी 9 करोड 54 लाख भ्युज गएको छ।
हजुर
अडियो प्लेटफर्ममा उस्तै छ भनेको लाखौँ कमाउनु भयो नि त यदि यो निर्माताले,
हजुर, कमाउनु भयो होला भन्नु पऱ्यो अब, किनभने त्यसको हेर्दा देखिन्छ।
देखिन्छ नि होइन? होइन, यति नै भनेर ठोक्का त हामीले उहाँको डाटा नहेरी मिलेन, तर लाखौँ त कमाइन्छ नि त।
हामीले पनि अलिअलि युट्युब चलाएको भएर केही पैसा त आयो होला भन्ने लाग्छ।
अब भनिदिनुहोस् न त, यसमा कति रुपियाँ तपाईँले पाउनुभयो त?
यसको मैले पुरा पारिश्रमिक पाएको हो त्यति बेला। पछि केही ग्रान्ट चाहिँ एड गर्नुभयो थोरै।
पछि दिनुभयो। पहिला चाहिँ कति हुन्थ्यो त भन्न मिल्छ होला नि त?
मेरो त रेट चाहिँ 30-40 हजार त हो।
30-40 हजार।
हजुर, त्यति हो। त्यति बेला 30,000 पाएको थिएँ मैले।
अरूले काँडैले चस्सै गाउँदा 30,000 रुपियाँ पहिला पाउनुभयो, पछि एड भयो,
हजुर, पछि केही पैसा एड भयो।
केही हजार एड भयो, के लाख त होइन।
हजुर, ल
ओके, अब सरसर्ती हेर्ने हो भने सर, एउटा 1 करोड भ्यू जाँदाखेरि 8-10 लाख नेपाली रुपियाँ एउटा भिडियोले कमाउने देखिन्छ एभरेजमा।
नर्मल्ली राम्रो भ्यू भने आउँछ।
कुनै कुनैले बढी पनि कमाउँछन्।
हजुर हजुर
अहिले 8 देखि 10 लाख राखौँ होइन, 10 लाख मात्रै राख्दाखेरि झन्डै 10 करोड हुन गएको छ यहाँ होइन। त्यो हिसाबले 1 करोड त यो अरेली काँडाले युट्युबबाट कमाउँदो रहेछ, नेपाली पैसा हो यो होइन, झन्डै 1 करोड।
हजुर हजुर
अब यसलाई बढ्छ पनि होइन। अनि अडियो प्लेटफर्ममा अहिले धेरै कमाइ हुन्छ कि, अब त्यहाँबाट पनि धेरै नराखौँ, 10 लाख त राख्नु पर्ला
हजुर हो पर्ला।
समग्रमा। यसो गरौँ न, ल यसो गरौँ न, यतापट्टि 1 करोड नआए पनि अडियोबाट जोड्दाखेरि 1 करोड नेपाली 1 करोड रुपियाँ त यत्तिकै देखिन्छ।
नर्मल्ली अब हेरौँ के छ भित्र थाहा छैन है।
तपाईँले भन्नुहुन्छ 30-40 हजार 50 हजार लेखेको कारणले शब्दको पनि ठुलो भूमिका हुन्छ। यो खासमा के हुन्छ, सुरुमा तपाईँले जति नै हिट होस् मलाई यति भए पुग्छ भन्ने हुन्छ कि एग्रिमेन्ट हुँदैन?
अनि यस्तो हुन्छ, एग्रिमेन्ट हाम्रो पाटोबाट मात्रै होइन, निर्माताको पाटोबाट पनि हुँदैन। तर कस्तो भने सर्जकको एउटा मन चाहिँ कोमल हुन्छ यथार्थ भन्दाखेरि। हामी चाहिँ सर्टेन पैसा दियो भने ठिकै छ, अब राम्रो गर्नु, राम्रो गऱ्यो भने केही सोचौँला भन्ने कुरा हुन्छ। गर्ने मान्छेले पनि अहिले गरौँ, राम्रो गऱ्यो भने केही हेरौँला भन्ने नि हुन्छ। उयो हाम्रो पहिलाको छ के अरे पुरानो एउटा उक्ति, दुवालो थुन्दा जस्तो कुरा माछा मार्दा हुँदैन भने जस्तो होइन। यो धेरै कुरा छ क्या यसमा।
हुन त फेरि अब यसरी पनि लेखौँ, जसरी
यो एउटा पर्टिकुलर गीत नभएर मैले एउटा घटना सम्झिन्छु। एकजना साथी, उमेरले भाइ साथी, उहाँ चाहिँ विदेश जाने भयो दाइ, अब यहाँ गीत सङ्गीतमा केही भएन, एउटा गीत गर्नु पऱ्यो, हजुरलाई अहिले मैले मेरो आफ्नो हिसाबले थोरै जे जति हुन्छ दिन्छु, गीत चल्यो भने म सबै कुरा हेर्छु भनेर भन्नुभयो। संयोगले फेरि गीत करोड प्लस पनि भयो। त्यसपछि उहाँले हेर्ने होइन, सम्झिँदा नि सम्झिनु भएन क्या।
त्यो लोभ लाग्छ पनि होला कि निर्मातालाई,
खै होला त्यो कुरो ठिकै छ, केही छैन।
तर बुझ्नु पनि के पर्छ भने यो कमसेकम यो उहाँको गीतका कारणले पनि हो भन्नु पऱ्यो। तर यस्तो पनि हो, जसरी चलचित्रमा कलाकारहरू एग्रिमेन्ट गरेर गर्छन्, यदि ल यो 9 करोड भ्युज गयो, 9,000 मात्रै गइदिएको भए त फेरि तपाईँले फिर्ता गर्नुहुन्थेन नि त 30,000बाट होइन?
गर्ने थिइनँ होइन, त्यो त गर्ने थिइनँ। अर्को काम गर्दाखेरि हामीले त्यो म्यानेज चाहिँ गर्थ्यौँ। त्यो धेरै घटना छ। हामीले जस्तै गीत चलेन भने त्यो 30,000 पनि मलाई दिने 30-40 हजार पनि ठुलो रकम हो होइन।
पैसा छैन हजुर भन्यो भने 30मा तपाईँले 20 पनि गर्नुहुन्थ्यो।
अनि त्यो गर्दाखेरि अर्को गीतमा हामी हेरेर गरेका छौँ।
ए अरू गीत गाउँदाखेरि अस्ति घाटा भयो हजुर, ल 20मा गरिदिउँ न भन्दाखेरि त मानिन्थ्यो।
त्यस्तो हुँदाखेरि मिलाएर गरेका छौँ।
ओके, तर अब चाहिँ तपाईँ जतिको गीतकारले हामी एग्रिमेन्ट गर्नुपर्छ, सेयरमा बस्नुपर्छ भन्ने लाग्दैन? जस्तो कि 1 करोड कमायो भने मलाई 1 लाख चाहिन्छ अथवा 3 लाख चाहिन्छ भनेको 1 करोड भ्युज गयो भने 50,000 मात्रै गयो भने चाहिँ मैले तपाईँको अहिले 30 लिएको छु, बरु 20 फर्काइदिन्छु अथवा 30मै बस्छु भन्ने खालको त्यो एउटा सेयरमा बस्नु गर्नुहुन्न?
हजुर हजुर, त्यो त हुन्छ, त्यो गर्न पनि खोजेको, तर यस्तो हुन्छ क्या, कोही निर्माताहरू कहाँको हुनुहुन्छ कहाँको हुनुहुन्छ परिचय नै हुँदैन क्या।
ओके,
अब अडियो प्लेटफर्ममा हामीलाई दिनुहोस् भन्यो भने उहाँहरूले पनि हाई पेमेन्ट गर्ने कुरा गर्नुहुन्छ, अनि फेरि अडियो युट्युब सबै लिएर जानुभयो भने त्यो कहाँ खोज्न जाने भन्ने हुन्छ क्या।
दिनुहुन्न।
क्षेत्र सानो छ नढाँटी भन्ने भने त अन्डरस्ट्यान्डिङमा काम गर्दा हुन्छ। सँगै एउटै टिममा काम गरेको व्यक्ति एउटा चाहिँ एकदमै हाई लेभलमा पुग्दा त्यही गीतमा जोडिएको अर्को एउटा सर्जक सामान्य चिया खाना पनि अर्काको मुख हेर्न पर्ने स्थिति छ भने त्यसलाई हेर्ने जिम्मा हाम्रो अरू साथीहरूको हुन्छ, हेर्नुपर्छ भन्ने मेरो मान्यता।
ओके, यो जस्तो
तर भले मेरो लागि चिया खाना कोठा भाडा तिर्नको लागि सरकारी जागिर छ, त्यसले गर्दाखेरि पनि म अरूसँग हात फैलाउँदिनँ म।
ओके, यो तपाईँलाई अहिले मैले नाम लिएको थिएँ नि, सुर्ती मार्दा मार्दै, कट्टा हानिदिन्छु, रमरम मरौटी, कमाउने नि हो, औँठी बेरुवा, ठमेल सना, यो सबै खेम सेन्चुरीसँग सहकार्य गर्नुभयो तपाईँले
हजुर, यिनीमध्ये अधिकांश छन्, जस्तै धनगढीको बसमा छैन, अनि 2 दुना 4 छैन, फुले गुराँसमा छैन, केही केही चाहिँ
अधिकांश। खेम सेन्चुरीले आफूले लगानी गरेकामा तपाईँसँग चाहिँ यस्तै सेयरको कुरा हुन्छ कि तपाईँको एउटा फिक्स पारिश्रमिक हुन्छ उहाँसँग पनि?
दुवै पनि हुन्छ, केही पैसा दिएर पछि यसरी भने नि हुन्छ।
दुइटै हुन्छ?
दुई भाइको मात्र समस्या छैन।
छैन। अनि यो पछिल्लो समय
त्यस्तो हुँदाखेरि कुनै गीत चलेनन्, कतैबाट पैसा आएको छ भने उनले मलाई फुल पारिश्रमिक पैसा दिन्छन्।
ओके, यसो गरौँ न, जस्तै अब म त ढले ढले गीत एकदमै हिट भयो, अहिले भइरहेको छ, तपाईँले यो गीत लेख्नु भएको, शब्दको चर्चा एकदमै छ, कतिपयले अहिले मैले भने जस्तो कतिपयले यसलाई नराम्रो पनि भनिरहेका छन्, कतिपय धेरैले राम्रो भनेका छन्, कतिपयले के हो यो शब्द बुझ्दै बुझिनँ, यो किन ढल्या भन्न थाले होइन।
हजुर हजुर, छ, हजुर हजुर। यहाँ नबुझ्ने अलिकति एउटा ऊ भएछ कि सर, मैले यति अलिकति यहाँ अलिकति थपेँ।
मैले भन्न खोजेको यो ओके,
त्यो गाउने क्रममा के भएर अलिकति कन्फ्युजन भएको भने त्यो मलाई भन्ने छ, त्यो चाहिँ लेग्रो तानेको चाहिँ आमालाई भन्ने जस्तो सुन्ने छ क्या। त्यसले गर्दाखेरि अलिकति कन्फ्लिक्ट जस्तो, त्यो मान्छेले सुन्दाखेरि के हो भन्ने जस्तो भएको।
ए
त्यो ए मलाई भनेको भए चाहिँ त्यस्तो हुन्थेन, आ मलाई भन्दाखेरि त्यो हो, त्यसले गर्दाखेरि अलिकति आमालाई चाहिँ के गर भनेर यस्तो पनि भने भन्ने खालको हो।
मलाई कतिपयले लेख्नु भएको कमेन्टमा कि आमालाई के भने यस्तो यस्तो।
खास कन्फ्युजन त्यसले गर्दाखेरि भएको
एकचोटि फेरि थोरै एकै गाइदिनुहुन्छ यो गीत?
हुन्छ।
ओके
मनको कुरा खोलौँ कि नै, सबै कुरा बोलौँ कि नै, हत्तेरीका साइलीरीमै चत्तेरीका साइलीरीमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइलीरीमै चत्तेरीका साइलीरीमै, म त ढले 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 ढले, म त ढले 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 ढले।
ओके, सबैले ढलाउन यो गीत तपाईँले लेख्नु हो होइन। अब यो आजको दिनसम्म 2 करोड 65 लाख भ्युज गएको रहेछ, 3 करोडको नजिक छ, यो धेरै नै जाने देखिन्छ।
हजुर, यो जान्छ अझै 5 करोड त जाला भन्ने छ।
सबैले टिकटक बनाए ठुलादेखि सानादेखि होइन, 5 करोड तपाईँको अनुमानित देखिसक्नु भएको छ।
हजुर हजुर,
अब यति धेरै करोड कमायो, तपाईँले कति कमाउनु भयो त लेख्ने मान्छेले, त्यो पनि भनिदिनुहोस्।
यो पनि त्यही पारिश्रमिक पाएको हो।
नै हो।
यसको चाहिँ सामान्य एउटा केही कुराहरू व्यवहार भनौँ न, के अरे अनुभवले पनि सिक्दै जाने कुरा रहेछन्। त्यसले गर्दा केही मौखिक कुराहरू चाहिँ राखेका छौँ हामीले,
ए चलेसी यस्तो गर्ने खालको केही?
त्यस्तो केही गरौँला भन्ने। अब हेरौँ, निर्माताको पनि अहिलेसम्म सकारात्मकै कुरा छ,
यो गीतको निर्माता गायिका नै हुनुहुन्छ?
गायिकासँगै उहाँलाई सपोर्ट गर्ने केही हुनुहुन्छ सायद।
ओके, हो, निर्माताको नाममा अरू 3 जना सायद हुनुहुन्थ्यो।
हजुर हुनुहुन्छ, यो सकारात्मक छ अहिलेसम्म, केही त्यस्तो वातावरण त्यस्तो धुमिल छैन,
ओके, भनेपछि यो गीतबाट नेपाली 10-20 लाख आयो भने 2-4 लाख तपाईँलाई आउँछ, 1-2 लाख
आशा गरौँ। आशा गरौँ।
हो। यो खालको तरिकाले बसियो भने तपाईँले लेख्दाखेरि पनि तपाईँले मन परेको शब्द यो दिउँ भन्ने हुन्छ होला होइन?
हो, त्यो चाहिँ हुन्छ। त्यो जस्तै कसैले राम्रो रेस्पोन्स गर्छ भने उसले चाहिँ मनदेखि नै दिल फुकाएर काम गर्ने त्यो उत्साह आउँछ। कहिले के भइदिन्छ भने एउटा भनौँ न, गीत निर्माण गर्ने क्रममा गीतकार सङ्गीतकारहरूको एकदम मिहिनेत हुन्छ। त्यो नयाँ सिर्जना गर्नेदेखि लिएर रेकर्डिङ गर्नेदेखि मिक्सिङसम्म पनि हामी कुनै कुनै गीतमा बस्छौँ क्या, खेम म दुई भाइ नै। अनि मिक्सिङ गरिसकेपछि हामीले सुनिसकेपछि यहाँ यस्तो भएछ दाइ भन्छन् उनले, कोही कुनै कुनै मैले यस्तो भएछ खेम भनेपछि यसलाई चेन्ज गरौँ यताउता भन्। हामीले त्यति गरेर एक किसिमको गीत सफलता भइसकेपछि त्यो प्रस्तुतकर्ताहरूको चाहिँ गीत सफल भइसकेपछि हामीसँग भेटेर एक कप चिया खाने चाहिँ टाइम पनि हुँदैन भन्दाखेरि चाहिँ अलिक मन दुख्छ। हामी पैसाको लागि मात्रै बोली राम्रो, हजुरहरूले गर्दा मैले राम्रो गीत पाएँ भनिदिनु पनि हाम्रो लागि 1 लाख दियो बराबर हो क्या।
रेस्पोन्स राम्रो, बोली राम्रो भइदिए पनि पुग्छ। यो कुरा बुझ्नु पर्यो निर्माताहरूले होइन। यो त भयो गीतका कुरा सर होइन, गीतका बोलका कुराकानी गरियो।
हजुर
कुनै कुनै तपाईँले लेखेका शब्दहरू चाहिँ कुनै त के भन्नु सबै हिट छन् होइन, एकदमै हिट छन् कि एकदमको पनि एकदमै एकदमै कुनै रुवाउने खालका, कसैले गीतै नसुनेकाले पनि त्यही टुक्का त मैले सुनेको हो भन्ने पनि छन् होइन।
हजुर हजुर
अब केही समय अगाडि सुनिता दुलालले गाउनुभएको हात मिलाउन खोज्लान् नमस्ते फर्काउनु एउटा तिज गीत हो।
हो त्यसै त।
यो गीत पनि अत्यधिक टुक्का नै पनि निकै हिट भएको थियो।
यो अझै यसको टुक्काको अझै अर्को कथा छ।
के रहेछ?
मैले गीत पठाइसकेपछि दिदीले चाहिँ उहाँसँग मेरो एकदमै लामो के अरे सहकार्य छ। अब त मैले झुम्का लगाउँछुदेखि उहाँले मलाई सपोर्ट गर्नुहुन्छ, राम्रो माया गर्नुहुन्छ। यो फाल्ने भन्नुभएको थियो, यो टुक्का मन परेन भन्नुभएको थियो।
ए यसैलाई फाल्ने भन्नुभएको थियो।
अनि म रिसाएँ दिदीलाई, हजुरले जे गर्नुहोस् गर्नुहोस् भने। अनि खेमले चाहिँ अनि दिदी यो राम्रो छ नि, किन तपाईँले बुझ्नु भएन के भयो भनेछन् गाउने बेलामा। अनि उहाँले सायद मन परी नपरी कसरी राख्नुभयो। पछि सबै 1 लाख प्लस छ क्या यसको टुक्का नै। अनि त्यो कस्तो सन्देशमूलक जस्तो भएछ क्या।
हात मिलाउन खोज्लान् नमस्ते फर्काउनु यस्तो खालको उहाँको थियो।
हजुर हो, हात मिलाउन खोज्लान् नमस्ते फर्काउनु, माने तर्काउनु नमाने थर्काउनु भनेको सन्देशमूलक जस्तो भएछ। स्कुलमा त्यो बच्चाहरूले चाहिँ त्यो खालको एउटा लेसन लर्निङको जस्तो गरेर त्यो शिक्षक शिक्षिकाहरूले चाहिँ त्यो खालको रिल्स टिकटकहरू बनाइरहनु भएको थियो।
ए
त्यसले गर्दा यो चाहिँ सकारात्मक कुरा रहेछ भन्ने भयो। कहिलेकाहीँ यस्ता चिजहरूले पनि।
कतिपय यो त रमाइलो खालको पनि भयो, तपाईँका रुवाउने पनि छन् नि।
हजुर
एउटा गीत थियो होइन,
तल्लो बाटो, हजुर
तल्लो बाटो बोलको गीतभित्रको शब्द पहिलो शब्द नै थियो क्यारे, अमेरिका आएँ म त तल्लो बाटो हुँदै घर आँगन गाम सम्झेर रुँदै भन्ने खालको त्यो गीतबाट हेरेर धेरैले रोए पनि तपाईँको।
म त तल्लो बाटो हुँदै त्यो सम्झेर गाउँ सम्झेर रुँदै हजुर। एकदमै त्यो के भनौँ राम्रो प्रतिक्रिया आयो। गीतले चाहिँ त्यो जुन वर्ग छ त्यो वर्गलाई छुन सकेछ भन्ने भयो। अब मेरो बुवा पनि खास त्यति बेलाको परदेशी हो, इन्डियन आर्मी हो, अहिले चाहिँ रिटायर हुनुभयो, घरै हुनुहुन्छ।
ए अहिले घरै हुनुहुन्छ? Okay okay
अनि त्यो परदेशको चिजले चाहिँ मलाई एकदमै छुन्छ। अनि हाम्रो समूह सरले चाहिँ यस्तो यस्तो कथामा गीत लेख्न भन्ने कुरो भएको छ भनेर भन्नुभयो। एकदमै मेरो फेरि एउटा जाँच जस्तो थियो त्यति बेला, अनि हतार जस्तो पनि थियो।
ओके
अनि उहाँले दुईवटा गीतमध्ये एउटा पहिले पठाइदिइहाल्नु, अर्को चाहिँ अलि बिस्तारै गर्नु होला भन्नुभयो। अनि मैले यो सटर लेखेर पठाएको थिएँ, एकदमै राम्रो भयो। अहिले 70-75 लाख कति गएको छ।
ओके। अब यति धेरै गीतहरू छन् तपाईँका होइन, हुन त एउटा टुक्काको मात्रै कुराकानी गरेर हुँदैन, टिकटकमा त्यस्तै लाखौँ लाख पनि भ्युज गएका छन् होइन।
हजुर
एउटा सर्जक योभन्दा जस्तो अब एकदमै अलिक नाम चलेको नामैमा धेरै हुनुहुन्छ, एकनारायण भण्डारी जो हरेक दर्शकले चिन्नुहुन्छ, त्यस्तै तपाईँ पनि अहिले त्यही लाइनमा हुनुहुन्छ होइन, अन्यत्र राम्रो हुन्छ।
हजुर हजुर हो, एकदम मेरो पनि रेस्पेक्टेड दाइ हुनुहुन्छ एकदमै। म होइन उहाँ जस्तो हुन त सकिँदैन उहाँ,
भोलिको दिनमा सक्नु होला नि होइन कुनै बेला तपाईँ।
होइन उहाँ त एकदमै लिजेन्ड मान्छे, उहाँको बौद्धिकतासँग त तुलनै हुँदैन। मलाई एकदमै मनपर्ने मान्छे एकनारायण भण्डारी दाई, अरू प्रहलाद सुवेदी दाई, उहाँहरू चाहिँ एकदमै त्यो एउटा
अरू को छ तपाईँको अलि तपाईँले एकदम मान्ने गीतकारहरू तपाईँका?
उहाँहरू चाहिँ मलाई एकदम मनपर्छ, म रेस्पेक्ट गर्छु। किन उहाँहरूले अग्रजदेखि अनुजसम्मलाई, अनुजलाई पनि एकदम माया गर्नुहुन्छ। उहाँहरूको व्यवहारबाट नि म प्रभावित छु।
ओके।
त्यो एकदम मिठो बोल्ने होइन, कस्तो भने गीत चलेर घमण्ड नगर्ने क्या। मान्छे हुन्छ नि एक दुईवटा गीत लेखेर मान्छे मेरो फलाना यस्तो गएको छ भने अब आफ्नो स्वभावको कारणले नि होला होइन, मलाई चाहिँ त्यो त्यति रमाइलो लाग्छ। तर उहाँहरूको चाहिँ कति गीत चले होइन, तर उहाँहरू एकदमै सरल के जीवनशैली चाहिँ मिठो बोल्ने।
ओके। अब म केही शब्दहरू भन्छु, तपाईँ त एकदम शब्दमा खेल्ने व्यक्ति भएको कारणले त्यसको परिभाषा खोज्न मन लागिरहेको छ कि मलाई।
हजुर कोसिस गरौँ सर।
ओके, अहिले भन्दै हुनुहुन्थ्यो बुवाको कुरा आउँदै थियो होइन, बुवा भन्ने शब्दलाई कसरी परिभाषित गर्नुहुन्छ?
हजुर यो त एउटा जिम्मेवारीको धरहरा हो
जिम्मेवारीको धरारा।
एकदमै। खासमा बुवा आमा भन्ने चिजलाई चाहिँ शब्दले परिभाषित गर्न सकिँदैन कि सर। यो भनेका कस्तो यो अनुभूति गर्ने चिज हो। यो के हो भन्ने कुरा त्यो शब्दले, कुनै शब्दकोशले यिनको परिभाषा, यिनको जिम्मेवारी व्याख्या गर्न सक्छ जस्तो लाग्दैन।
हजुरको बुवा मम्मी कता हुनुहुन्छ?
अहिले घरै हुनुहुन्छ, गुल्मी हुनुहुन्छ।
गोल्मीमा हुनुहुन्छ।
हजुर।
उमेर धेरै नै भइसक्यो कि?
उमेर भन्नाले मम्मी त्यही 60-65 कति हुनुभयो, बुवा चाहिँ 70-71 कति।
हजुरको दाजुभाइ कतिजना हुनुहुन्थ्यो?
हामी 3 भाइ छौँ, दाइ हुनुहुन्छ अनि म माइलो, भाइ पनि र बहिनी एउटी।
बहिनी हो क्या?
हजुर।
ओके। आमाको पनि परिभाषा त्यही नै हो,
एकदमै। आमाको परिभाषा कसरी हो?
आमाको शब्दको परिभाषा।
शब्दको त्यो शब्द नै हुँदैन क्या सर। अब त्यो सुरुदेखि अन्तिमसम्मको त्यो जिन्दगीलाई आकार दिने व्यक्ति नै बाबा आमा हो नि।
आमालाई नसम्झेको क्षण छ कुनै कुनै पल?
त्यो त यस्तो आमा आमा भनेर ओठमुखले सम्झिने कुरा त छुट्टै होला, तर मन मस्तिष्कले त बाबा आमाले त कहिले भुल्छ होला र? सायद त्यो भुल्यो भने त त्यो छोरा छोरीको कर्तव्य, त्यो के भनौँ, कर्तव्य विमुख भन्छु त्यो। जसले बाबा आमालाई मन दुखाएर चित्त दुखाएर भनौँ न, कुनै कुनै कुरामा डिबेट होला, तर उहाँहरूको डिसरेस्पेक्ट गरेर चाहिँ त कोही पनि छोरो सफल हुन्छ जस्तो लाग्दैन। छोरोछोरी सफल भयो भने त केही क्षणको लागि हो। जसको साथमा बाबा आमाको आशीर्वाद छ नि, त्यो व्यक्ति सबैभन्दा संसारको धनी हो क्या। त्यो पैसाले गरिब भएर केही फरक पर्दैन।
आमालाई आश्रममा लगेर राख्नेहरू पनि छन्,
ती संसारका सबैभन्दा गरिब गरिब व्यक्तिहरू हुन्।
जतिसुकै पैसा होस् साथमा ती गरिब हुन्।
पैसा त के हो र सर, पैसा के हो र भन्नु? बाबा आमालाई आश्रममा राख्ने व्यक्तिसँग के पैसा होला? होला कि ऊ कागजको केही बन्डलहरू होलान्, तर ऊ गरिब, एकदम संसारकै गरिब भन्छु म त।
अहिले यो उमेरमा आएर पनि आमासँग काखमा सुतेर रोएको क्षणहरू छ तपाईँको?
हजुर। त्यस्तो त म रोने ओर्ने काम त त्यति गर्दिनँ, तर एकदमै त्यो हुन्छ। मम्मीले अहिले पनि एकदम त तिमीहरू ठुला भइसक्यो तैपनि हाम्रो लागि एकदम सानो त्यो आँगनमा खेल्ने हाम्रो भतिजो छ एकजना, एउटा विभूषण दाइको छोरा, त्यही विभूषण जस्तै लाग्छ तिमीहरू अहिले पनि भन्नुहुन्छ क्या।
आमाको अगाडि जति नै ठुलो भए पनि सानै हुन्छ, होइन?
जति नै ठुला भए पनि अहिले पनि कुरा गर्दा भन्नुहुन्छ चिसो छ न्यानो लुगा लाए भन्ने कुरा गर्नुहुन्छ क्या।
ओके, अहिले पनि होइन।
हजुर।
यो प्रेम
हामीलाई बाबा आमाको पिर लाग्छ, अब उमेर हुँदै गयो ख्याल गर्नु होला भन्ने हुन्छ। उहाँहरूलाई चाहिँ अहिले पनि हामी सक्षम छौँ, यिनी चाहिँ केटाकेटी छन् भन्ने लाग्छ क्या।
यो प्रेम भन्ने शब्द यो के रहेछ सर?
यो अनिवार्य चिज, प्रेम बिना त जिन्दगी अलि अपुरै छ। त्यो प्रेमको पनि यस्तो छ क्या, हुन त यसको पनि ठ्याक्कै परिभाषा गर्न मैले नसकुला, तर कस्तो भने प्रेम भनेको युवा युवती अथवा त्यो कपाल बिच हुने कुरा मात्रै प्रेम होइन क्या, बाबा आमासँग हुने कुरा पनि प्रेम हो।
गाह्रो।
जस्तै मैले बाबालाई सम्झिन्छु, मम्मीलाई सम्झिन्छु, त्यो कुरा पनि प्रेम हो। बाबा आमाले हामीलाई हेर्ने कुरा, केयर गर्ने कुरा पनि प्रेम हो। यो प्रेम अथाह अपार छ क्या। यी चिजहरू कुनै कुनै चिजहरू त कस्तो छ भने शब्द छन्, तर यिनी चिजहरूको चाहिँ परिभाषा गर्ने कोसिस मात्रै गर्ने हो, तर कोसिस के अरे गर्न सकिँदैन कि सागरमा कति पानी छ भनेर हामीले कसरी नाप्नु सर, त्यस्तै।
ओके, प्रेमको कुराकानीमा जस्तै अब हुन त प्रेम भनिहाल्नु, आमा बुबासँग पनि प्रेम हुन्छ, पशु पन्छीसँग पनि प्रेम हुन्छ, होइन?
हजुर।
निर्जीव वस्तुसँग पनि प्रेम हुन्छ, सजीवको कुरा मात्रै होइन।
हुन्छ, एकदम एकदम हो नि।
तर म यहाँ प्रेमको कुरा गर्दैछु, तपाईँको जीवनसाथीसँगको प्रेम।
हजुर।
कहिले विवाहित तपाईँ त होइन, बच्चा बच्ची कति भयो विवाह गर्नुभएको?
विवाहित छैन, 1.5 वर्ष भयो।
1.5 वर्ष मात्रै?
हजुर।
कहाँ गर्नुभएको थियो, कोसँग गर्नुभएको थियो? अलिअलि त सुनाउनुहुन्छ, प्रेम विवाह हो कि मागी हो कि?
म चाहिँ मेरो अर्घाखाँची हो, ससुराली अर्घाखाँची फुतबाङ भन्ने ठाउँमा।
ओके।
त्यस्तो प्रेम भनेर त्यस्तो घनिष्ठ प्रेम केही थिएन, सामान्य चिनजान चाहिँ एकजना बहिनी मार्फत भयो। अनि त्यसपछि म चाहिँ खास बिहेकै प्रोसेसमा थिएँ, अनि उहाँलाई प्रस्ताव राखेँ। सुरुमा त उहाँले नो नै भन्नुभयो, म बिहे गर्ने मुडमा छैन भन्नुभयो।
ए
पछि कुरा गर्दै जाँदाखेरि अनि परिवारमा कुरा गरिसकेपछि हुन्छ भन्ने कुरा पनि गरियो।
उहाँको नाम भन्दा नि मिल्छ?
शिल्पा भट्टराई।
ओके, अब उहाँलाई पनि कमसेकम नाम त भनिदिउँ भनेर भन्नुभयो।
एकदम एकदम।
जस्तो प्रेम विवाहको कुरामा कतिपयले त उमेरले पनि ढिलो भयो भन्छन् नि, होइन?
हजुर।
तपाईँलाई त लाग्यो कि लागेन?
मैले पनि अलि ढिलै बिहे गरेँ हो।
ढिलै लाग्छ।
ढिलै हो, किनभने मेरो भाइको पनि बिहे भइसकेको थियो अनि बहिनीको पनि भइसकेको थियो, दाइको त भइ नै हाल्यो होइन।
ए
अनि मेरो खै के नमिलेर के नमिलेर अलिक ढिलो भइरहेको थियो।
तपाईँ गीतकार हो, यतिखेर त हिटै हुनुहुन्थ्यो नि त, लागेको थियो उहाँले थाहा पाउनु भएको थियो, थाहा थियो उहाँलाई?
हजुर थिएन, मैले भन्दा नि भनेन, पछि थाहा भयो।
के थाहा थिएन? पछि थाहा भयो? कहिले थाहा भयो?
त्यो पछि कुरा भइसकेपछि यसो के प्रोफाइल चेक गर्ने क्रममा यताउता अलिअलि हो कि हो कि भन्ने भएछ।
ए
अनि पछि युट्युबमा गएर हेर्दाखेरि हो रहेछ भन्ने भएछ।
यो त मैले पनि सुनेको गीत हो भन्नुभयो होला नि त पछि
गीत चाहिँ सुने अरे, धनगढीको बसमा भन्ने गीत चाहिँ घर जाँदा आउँदा कति सुने हो भन्नुहुन्थ्यो।
सुन्नुभएको रहेछ। यो पैसा भन्ने चिज के रहेछ सर?
अब पैसालाई कसरी परिभाषा गर्नु खै, यो पैसा त आवश्यक छ अहिलेको समयमा। पैसा भएन भने स्वास्थ्य भनौँ न बिग्रेको बेलामा त्यही पैसा चाहिन्छ। केही होइन भनौँ भने, केही हो, सबै चिज हो भनौँ भने पैसा भएर पनि एकदम निराश मान्छेहरू धेरै छन् होइन। यो चाहिँ एक लेभलसम्म चाहिँ आवश्यक छ। पैसाले सबै आउँछ भन्ने चाहिँ होइन, तर पैसाले गर्दा केही चिजहरू चाहिँ गुम्न सक्छ।
एउटा गीतै पनि छ कि यो धन बिनाको मन ठुलो कि मन बिनाको धन, तपाईँलाई के लाग्छ?
यो त अब डिबेट गर्ने कुरा भयो, हाजिर जवाफ जस्तो होइन, वाद विवादमा डिबेट गर्ने कुरा भयो। यस्तो छ, पैसा त खास हामीले यो अहिले पछि विकसित भएको कुरा हो। पहिला त यो बार्टर सिस्टम भन्ने थियो, के अरे यो इकोनोमिक्समा यो लेनदेन ऐँचो पैँचो त्यसरी पनि काम हुन्थ्यो। यो वास्तवमा पछि चाहिँ यो पैसा पैसा भन्ने कुरा भयो। मनभन्दा ठुलो धन त नहोला, मेरो व्यक्तिगत धारणा।
यो पैसाको पछाडि कतिको दौडिनु परेको छ?
दौडाउँछ नि सर, दौडाउँछ, जिन्दगी चलाउनै पर्यो।
पैसाले दौडाउँछ।
10 बजे अफिस हाजिर हुनु पर्यो, 5 बजीसम्म काम गर्नु पर्यो, त्यही पैसाको लागि, त्यही जीवन चलाउनको लागि।
त्यही पैसाको लागि होइन?
त्यसपछि गएर अनि बाँकी बचेको समयमा चाहिँ गीतहरू सिर्जना गर्नु पर्यो।
पैसा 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 भन्दा भन्दै जिन्दगी जान्छ,
त्यसलाई चाहिँ लिमिट, जिन्दगी त यत्तिकै सुते पनि बित्ने नै हो।
सँगसँगै जिन्दगीलाई रमाउनु पनि जान्नु पर्यो, भेट्ने नै हो।
जे होस् कस्तो भने पैसा मात्रै नभएर, जस्तै हाम्रो गीत सङ्गीतको पेसामा चिजमा त पैसा भन्ने मात्रै हुँदैन नि, यो चाहिँ त्यो सँगसँगै केही परिचय पनि हुन्छ नि। पैसाको लागि दौडेँ भन्ने कि परिचयको लागि दौडेँ भन्ने? म त सुरुमा त परिचयको लागि दौडेँ हो नि। मैले सुरु सुरुमा गीत लेख्दाखेरि त पैसा आउँछ भन्ने पनि थाहा थिएन।
त्यसपछि बल्ल पैसा। ओके, यो पैसाकै लागि तपाईँले गीत लेखेका धेरै छन्?
छैन, गीत लेख्दा लेख्दै पैसा आएको।
छैन? पहिला गीत लेख्नुहुन्छ, पछि बल्ल पैसाको मोल मोलायो होला त्यसको।
अहिले त ल अब यति जति पठाइदिनु न भन्ने कुरा त हुन्छ। सुरुमा त गीत लेखेर पैसा आउँछ भन्ने थाहा थिएन, लेख्दा लेख्दै थोरै धेरै गर्दा गर्दै अनि थाहा भएको। अहिले पनि मैले त्यति पैसालाई मात्रै आधार बनाउँदिनँ। त्यो मान्छेको कोही एकदमै प्रतिभावान व्यक्ति छ, मानौँ मेरै गीतको पैसा तिर्न नसकेर ऊ राम्रो प्रतिभा भनौँ न राम्रो सिर्जना पाउनबाट वञ्चित हुन्छ भने मैले फ्रीमा नै गरिदिन्छु। मैले अहिले पनि गरिदिरहेको हुन्छु।
गरेर हुनुहुन्छ।
एकजना साथीले अस्तिकै दसैँमा दाइ एकदम अप्ठ्यारो पऱ्यो, पछि केही भएछ भने गरौँला भन्नु, ल ओके छ, कर्म गरी खाने त हो, म एउटै गीत फ्रीमा दिँदैमा म गरिब हुँदैन, मेरो सिर्जनाको कुरा हो भनिदिएँ। तर एउटा दुःख चाहिँ के छ भने त्यसपछि उहाँले फोन गर्नुभएको छैन।
धेरैसँग त्यस्तो रहेछ होइन? यो कतिपय ठाउँमा देख्नुहुन्छ नि, पैसा 5 रुपियाँ भए पनि कति ठुलो हुन्छ उनीहरूको भोकको लागि। बाटोमा हिँड्दा त्यो कचौरामा माग्नेहरू, माग्न बस्नेहरू, उहाँहरूलाई देख्दा कस्तो लाग्छ? हामी भन्छौँ नि पैसा सबै कुरा होइन, ठुलो कुरा होइन, पैसालाई सबै थोक नमानौँ, तर उनीहरूको जीवनमा पैसा नै सबैभन्दा ठुलो कुरो हो।
त्यो परिस्थिति अनुसार पनि कुरा अलिकति फरक फरक होला। उहाँलाई पनि त्यो राज्यले भनौँ न त्यो एउटा सिस्टमले चाहिँ त्यो स्थितिको मान्छेलाई, त्यो लेभलको मान्छेलाई गर्न सक्नेलाई चाहिँ रोजगारी, त्यो अलिक डिसेबलहरूलाई चाहिँ नि कि संरक्षणको व्यवस्था भएको भए, निःशुल्क खाना, शिक्षा भनौँ न पढ्न खोज्नेलाई शिक्षा अनि स्वास्थ्यको व्यवस्था भएको भए पैसाले त्यहाँ म्याटर गर्ने थिएन। त्यो अभिभावकत्वको चाहिँ कमजोरी हो।
कमजोरी।
राज्य कमजोर भयो भने यस्ता चिजहरू आउँछन्।
ओके, यो बैसा भन्ने चिज के रहेछ?
पैसा वैँस त एउटा यो शक्ति पनि हो।
बैसा शक्ति।
यो चिज यो बेलामा चाहिँ तपाईँको चाहिँ बाघसँग पनि लडौँ लडौँ लाग्छ, असम्भव कुराहरू पनि गर्न सकिन्छ जस्तो लाग्छ, दिनमै 4वटा गीत लेखौँ जस्तो पनि लाग्छ
अहिले त्यही बैंसमा हुनुहुन्छ तपाईँ होइन?
होइन। यो हो नि, अब यो सधैँ यो समय आउँदैन नि।
आउँदैन।
यो भनेको एउटा के भनौँ, त्यो न्युक्लियर फ्युजन हुने बेलामा, जस्तै बम फाट्ने बेलामा जुन त्यो इनर्जीको लेभल एकदम हाई लेभलमा पुग्छ नि, त्यस्तै हो यो एउटा जीवन कालखण्डको चाहिँ भोइस भनेको त्यो इनर्जीको लेभल हो।
ओके, यो त भयो शब्दका कुरा होइन।
हजुर
तपाईँसँग शब्दको कुरा गरेर सकिँदैन, किनभने तपाईँसँग अथा शब्दकोश छ दिमागमा होइन।
होइन, म होइन सर, यो यस्तो छ, शब्द हामी सबैसँग छन्, त्यसलाई संयोजन गर्ने तरिका हाम्रो फरक फरक छ, त्यति नै हो।
ओके, हुन त अब आज धेरै कुरा त छैनन् होइन, किनकि कुरा त जति गर्दै गयो त्यति लामो हुन्छ।
हजुर एकदम।
विशेष गरी तपाईँसँग आज हामी केही गीतका विषयमा कुराकानी गरौँ भन्ने थियो होइन।
हजुर
अत्यधिक हिट गीतको हामीले नाम त लिइहाल्यो।
हजुर,
कुनै यत्रो धेरै गीतहरूमा कुनै त्यस्तो कथाहरू छ तपाईँको, यहाँ जाँदा यस्तो यस्तो तरिकाले लेखेको थिएँ अथवा यस्तो थियो भन्ने त्यस्तो कुनै एउटा यो हामीले लिएका लिस्टहरूमध्ये तपाईँले लेखेका मध्येहरूमध्ये?
त्यस्तो ठ्याक्कै मेरो व्यक्तिगत कथा त नहोला। त्यो एउटा महामारी काण्ड भन्ने गीत निकालेको थियौँ हामी तिजको बेला। त्यति बेला चाहिँ एकदमै त्यो कोरोनाको महामारी थियो, त्यसमा चाहिँ एउटा एकदमै व्यवहारिक र चाहिँ भावुक कथा त्यो गीतभित्र चाहिँ छ। जस्तै विदेश गएर आएको छोराले चाहिँ आफ्नै बाबा आमाले पनि त्यो रोगको कारणले चाहिँ भित्र छुन पस्न नदिएको, सुरक्षाको उपायहरू अपनाउनुको साटो त्यो चिज अब भनौँ न, त्यो ल्याक अफ नलेज भनौँ कि इन्फर्मेसन भनौँ, त्यो जानकारीको अभावले चाहिँ त्यस्तो भएको कथाहरूले चाहिँ एकदमै त्यो एउटा कारुणिक ढङ्गले चाहिँ प्रस्तुत गरेका छौँ।
ओके, यो तपाईँले गरेका गीतहरू, तपाईँले लेखेका गीतहरू सधैँको लागि रहन्छन् होइन।
हजुर
अहिले तपाईँको आफ्नो युट्युब पनि छ होइन।
छ हजुर।
अलिअलि लोभ लाग्दैन सर अर्कालाई यो 30-50 हजारमा दिनुभन्दा कमसेकम चल्छ मेरैमा हालौँ भन्ने?
अनि यस्तो छ, मैले लोभ गरेर भने म मात्रै बन्छु होइन,
सङ्गीतको कुरा पनि रहला होइन। ओके,
यो गीत अरूलाई दियो भने उनीहरूको पनि जिन्दगी बन्छ नि। मानव ढले ढले मैले कुनै व्यावसायिक गायिकालाई राखेर मैले युट्युबबाट रिलिज गरेको भए अहिले यो चिज हुने थिएन नि त। म त सर्जक हो, म स्टेज जाने होइन कि होइन होइन। यो भनेको मैले सबै लोभ गरेँ भने अर्कोलाई हुँदैन नि त।
तपाईँले यो शब्द पनि के अरे सङ्गीत पनि भर्ने गर्नुहुन्छ कि नै?
गर्छु, कहिलेकाहीँ गर्छु।
आफूले गरेका कुनै गीतहरू छ यो मैले हिट लिस्टमा राखेको?
यसमा चाहिँ छैन, यसमा छैन। त्यो मैले पहिला गरेको थिएँ, पहिला दिलमा त अर्कैलाई फुलाएकी रहेछ भन्ने सोलो गीत थियो।
कुन कुनहरूमा छ एक दुईवटा नाम लिँदा?
अनि मायामा पागल हुने मध्येमा कति महान छौ छन्, जे होस् 50-60वटा गीत मैले सङ्गीत भरेको छु।
ए 50-60वटै छ।
हजुर,
टोटल लेखेको कति पुगेछ सङ्ख्या?
लेखेको त 1000 सेरोफेरो पुग्यो होला।
1000।
हजुर,
ओके, अहिले धेरै गीत लेख्नु भएको छ, यो खुसीको कुरा।
ल 30को सेरोफेरो त करोड गयो कि गीत पुग्यो होला।
पुग्यो होला। यहाँ हामीले लेखेकै 20वटा छ, 20-25वटा यहीँ भइसक्यो।
ठ्याक्कै याद चाहिँ हजुर सम्झेर भन्ने हो भने त्यति छन्।
त्यति छन्।
हजुर
अर्बौँ भ्युज तपाईँका गीतहरूमा छन् होइन, हिसाबले भन्ने हो भने।
हजुर
यतिखेर अब तपाईँको एकदमै, तपाईँको त भाइ पर्नुभयो होइन, साथी पनि भन्नुभयो, सहकर्मी खेम सेन्चुरी यतिखेर भोइस अफ नेपाल 6 को कोचको रूपमा हुनुहुन्छ उहाँ चाहिँ होइन।
हजुर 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 कोचको रूपमा हजुर
यो लोकदोहोरी क्षेत्रका लागि पनि खुसीको कुरा एउटा, कसरी लिनुभएको छ यो कुरालाई?
एकदम एकदम यो त गर्वको कुरा, यो त एकदम यो त शब्दमा व्यक्त गर्न नसक्ने खुसी हो मेरो लागि त। म हुनु र खेम हुनु एउटै जस्तो लाग्छ क्या।
थाहा पाउँदाखेरि तपाईँले त खेमजीले नै भन्नुभयो होला,
भनेको थिएँ, सल्लाह भएको थियो उता अमेरिकाबाट आइसकेपछि यसो हाम्रो गेट टुगेदर हुँदाखेरि सल्लाह भएको थियो।
कस्तो लागेको थियो, के भन्नुभयो तपाईँले?
मैले केही आफ्नो मनमा लागेको कुराहरू पनि भनेको थिएँ। त्यस एकदमै राम्रो, त्यो एउटा हाम्रो क्षेत्रकै लागि चाहिँ यो गर्वको कुरा हो। म त यहाँभित्र चाहिँ खेम गएकोमा किन उसलाई लगेको भन्ने मान्छेले होलान् होलान् होइन, तर समग्र क्षेत्रको हिसाब गर्ने एकदमै यो क्षेत्रले नै गर्व गर्न लायक कुरा हो।
कतिपय त भइहाल्छ। कतिपयले उहाँभन्दा लेजेन्ड पनि थिए त, उहाँभन्दा बुझ्ने पनि थिए त भन्लान्, उमेरको हिसाबले कि सङ्गीतको हिसाबले पनि भन्लान्, तर सोको एउटा फर्मेट पनि हुन्छ।
भन्लान् त्यो एउटा सिनारिटी पनि देखाउलान्, तर हुन त म मेरो आफ्नो भाइको हिसाबले पनि मलाई त्यो कुरा भएको होला होइन, तर अलि छाती ठुलो बनाएर सोच्ने भने यो क्षेत्रकै लागि, हाम्रो लोकदोहोरी क्षेत्रकै लागि चाहिँ एकदमै गर्व गर्न लायक कुरा हो।
हो
भोइस अफ नेपाल जस्तो ठुलो एउटा स्टेजमा हाम्रो क्षेत्रको हाम्रो साथीभाइ हाम्रो भाइ त्यो प्रतिनिधित्व गरेर चाहिँ कोच बनेको छ भने त हामीले एकदम गर्व गर्नु पर्ने कुरा हो।
हो नि।
अहिले छाती ठुलो गराउनुपर्छ।
खेमजी चाहिँ कतिको यो कुरामा एक किसिमको खुसी त हुनुभयो, त्यो डर हुन्छ नि एक किसिमको, के होला?
अच्छा, खुसी त छ हुने कुरा नै भयो।
सँगसँगै अब हामीलाई पो खुसी मात्रै भयो, त्यहाँ गइसकेपछि जिम्मेवारी पनि त के हुन्छ नि। हामीलाई खेम त्यो कुर्सीमा बसेकोमा गर्व खुसी दुवै छ, तर त्यो कुर्सीको जिम्मेवारीले त खेमलाई मात्रै थिचिरहेको हुन्छ नि त।
हो नि।
त्यसले गर्दा केही जिम्मेवारी त बढी नै छ, त्यहाँ गर्ने काम त मान्छेले हेरिरहेको हुन्छ नि।
ओके, मलाई सुरुमै सबैलाई मैले सोध्ने गरेको छु सर,
हजुर
हुन त यो सोधिहाल्नुपर्ने कुरा त होइन, तपाईँ सरकारी जागिर पनि हो, तपाईँ गीत लेख्नुहुन्छ, समग्रमा सबै हजार गीत त लेखिसक्नु भएको छ, समग्रमा सबै जोड्दाखेरि के तपाईँको इन्कमको मासिक कमाइ कति हुन्छ होला भनेर प्रायः हामी कलाकारहरूलाई सोध्छौँ कि यो चाहिँ
हजुर हजुर। यस्तो छ सर, अब ठ्याक्कै भन्ने हुँदैन, कुनै महिना अलिक बढी नै हुन्छ।
लेखिएला। महिनामा सरदर तपाईँ कति गीत चाहिँ बेच्नुहुन्छ? यसलाई बेच्ने त भन्न मिल्ला नि?
एभरेज बेच्ने त भन्न मिल्दैन,
मिल्दैन, किनभने तपाईँले पारिश्रमिक लिएर दिनुहुन्छ होइन।
पारिश्रमिक लिने हो, तर त्यसको राइट्सहरू त सर्जकसँगै हुन्छ।
ओके,
हाम्रो चाहिँ आफ्टर डेथ चाहिँ 50 इयर्ससम्मको चाहिँ त्यसको राइट्स चाहिँ हामीसँगै हुन्छ।
ए ओके,
खासमा नेपालमा के भएको छ भने जस्तै इन्कमको कुरामा नि अघि भन्नुभयो, यो हाम्रोमा चाहिँ कानुन छन्, यसको इम्प्लिमेन्टेसन भएको छैन र हामीमा बुझाइ पनि छैन। अब मैले एक दुईवटा कानुनहरू पढेँ होला, अब त्यो सबैलाई भन्दै हिँड्ने कुरा पनि भएन। केही विवाद वाद विवादहरू आउँछन्, आउँदाखेरि चाहिँ हजुरले पनि ख्याल गर्नुभयो होला, म कहीँ कतै बोले हुँदैन क्या। विभिन्न केसमा विभिन्न गीतहरूमा वाद विवाद आए, म कहीँ कतै बोलेन, किनभने मलाई थाहा छ कि त्यो चिजहरू चाहिँ हाम्रो चाहिँ बौद्धिक अधिकारको कुरा हो, त्यहाँ चाहिँ कसको राइट्स कति के भन्ने सबै छुट्याएको छ। हामी बाहिर युट्युबमा एक दुईजना साथीका बुमा अगाडि बोलेर केही हुँदैन भन्ने कुरा थाहा छ कि त्यो यो ज्ञानको चाहिँ कमी छ। अब सम्बन्धित संस्थाहरूले चाहिँ यसलाई चाहिँ अलिकति व्यापक रूपमा बुझाउने हो भने यी जस्तै हामीले त्यो पर्सेन्टमा सम्झौता गर्न पर्ने यी चिजहरू सबै हराएर जान्छन् क्या। तपाईँको सम्झौता कस्तो चिजमा गर्ने भने कानुनभन्दा बढी गर्ने लिनु पऱ्यो भने,
गर्ने
यदि कानुनले 15% तोकेको छ, कोही निर्माताले मेरो गीत अत्यधिक मन पराएर म हजुरलाई 25% दिन्छु भन्यो भने चाहिँ सम्झौता गर्नुपर्ने हो। त्यो 15% चाहिँ रोयल्टी लिनको लागि चाहिँ मैले सम्झौता गर्नु पर्दैन क्या, त्यो कानुन बमोजिमै दिनुपर्ने हो।
अलरेडी कानुन छ।
तर हाम्रोमा के छ भने तपाईँलाई अझ एउटा राजको कुरा भन्छु, यहाँ त यो आरबिटीहरूबाट रोयल्टी आउँछ नि, त्यहाँ तपाईँको त्यहाँ गएर बुझ्नु, मैले बुझेँ मेरै 4-5वटा गीतमा चाहिँ कम्पनीका साहुको नाममा शब्द र सङ्गीत छ क्या।
हो, ए
त्यो भनेको हामीमा एकदम त्यो नैतिकता हराम के, हामी कोही पनि नैतिकवान भएनौँ, त्यसले गर्दाखेरि सर्जक मर्कामा परेको हो। त उसले आरबिटीबाट कम्पनीले पाउने त आफ्नो पर्सेन्ट पाइहाल्छ नि, रोयल्टी बापत आउने तपाईँको 15%, 15, 15, 30% जुन रोयल्टी बापत आउने छुट्टी कटाएको हुन्छ,
सजिलो भाषामा भन्दा तपाईँको जस्तो हामीले फोन गर्दाखेरि रिङ ब्याकटोन राख्छौँ, त्यसबाट आएको कति प्रतिशत गीतकारलाई आउँछ?
त्यसमा पनि चाहिँ कम्पनीले हो आएको चाहिँ तपाईँको आउने चाहिँ सम्झौता बमोजिम कम्पनीले पाइ नै हाल्छ। त्यसबाट चाहिँ तपाईँको के हुन्छ भने सर्टेन पैसा 50 पैसा होला, 1 रुपियाँ होला, रोयल्टी बापत भनेर त्यो संस्था काटेको हुन्छ।
त्यो गीतकारलाई केही न केही थोरै आउँछ।
तपाईँको त्यसमा गीतकारलाई चाहिँ 25%, यदि म रङ छैन भने है, अब त्यो 15 25 कति छ, अनि सङ्गीतकारलाई 25, बाँकी रहेको चाहिँ तपाईँको प्रस्तुतकर्ता र लगानीकर्ता भनेर राखेको हुन्छ। तपाईँको 1 रुपियाँ काट्यो भने 25 पैसा मेरो नाममा। तर त्यसमा पनि तपाईँको सङ्गीतकार र गीतकारको नाममा चाहिँ कम्पनीका साहुहरूले आफ्नो नाम लेखेका हुन्छन् कि
ओके, त्यो भएपछि त आएन।
त्यो पैसा कहाँ आउँछ?
यसरी तपाईँले कमाउनु भएको छ?
हजुर,
पछिल्लो समय त यसरी रिङ ब्याकटोन कमाइराखिन्छ नि,
अहिले त मैले लेखेका गीतहरू एक दुईवटा म क्रस चेक गरेँ, मैले त्यस्तो पाएँ अनि चेन्ज गर्न पनि लगाएँ।
पहिला पहिला कमाउनु भयो यसरी यो खालको रोयल्टीबाट थाहा नै भएन।
त्यो थाहै भएन नि सर, त्यसबाट त रोयल्टी आएको चिजहरू उनीहरूले नै। त्यही मैले एउटा के भयो भने अघिल्लोचोटि यो रोयल्टी सङ्कलन समाजले हाम्रो चाहिँ रोयल्टी वितरण गर्छ, त्यति बेला पनि युट्युबबाट आएको रोयल्टीको बाँड्ने के के भन्नुभयो, मलाई लाग्यो होला 50-60 हजार त आयो होला भनेको होइन, मेरो नाममा 5,000 आएको छ, तपाईँको कम्पनीका साहुको नाममा चाहिँ 1 लाख पैसा आएको छ कि रोयल्टी, जसले गीतै लेख्दैन
गीतकारको नाम पनि उनीहरूले नै लेखे।
भनेको त्यो गीत लेखेको चाहिँ मेरो मात्रै होइन, अरूको पनि गीत लिए, गीतकार सङ्गीतकारमा उनीहरूको नाम राखे, रोयल्टी उनीहरूको नाममा गयो।
यस्तो खालको बदमासी धेरै छ।
यो भनेको बदमासी पनि के भन्नु, त्यो त नैतिकता नभएको चिज हो क्या। हरेक व्यवसाय व्यापार जे गरे पनि हामीले नैतिकता चाहिँ भुल्नु हुँदैन।
ओके, यो अहिले म भन्दै थिएँ महिनामा कतिवटा गीत महिनामा कतिवटा गीतहरू गर्नुहुन्छ?
हजुर, एभरेज चाहिँ गऱ्यो भने त 30देखि सबै गरेर 4-5वटा महिनाको एभरेज त हुन्छ होला।
5वटा जति लगभग।
हजुर, म वर्षको लगभग 50-60वटा गीत त नर्मली लेखिन्छ अहिलेलाई चाहिँ।
ओके, ल महिनाको 5वटा गीतको एउटाको अहिलेको हिसाबमा तपाईँ 30,000 त मिनिमम हो नि तपाईँको, मिनिमम होइन त?
हजुर, लगभग, हजुर लगभग
1.5 लाख रुपियाँ त्यहाँनिर हो गीतकोबाट मात्रै है मैले हिसाब गरेँ, तर छुट्टै अर्को स्यालेरी छ
हजुर, त्यो नर्मलै छ।
हिसाबमा 1.5 लाखदेखि 2 लाख कमाइन्छ, डेढ त यता भइहाल्यो एभरेजमा।
ठ्याक्कै त्यसरी चाहिँ हिसाब गरेको छैन। अब तपाईँको खर्च पनि हुन्छ होइन, जति आउँछ त्यसमा खुसी चाहिँ छु म।
जति पनि पुग्दैन होइन, खर्चहरू त्यही अनुसार बढ्छन्।
अब पुग्दैन, अझै धेरै आयो हुन्थ्यो भन्ने लाग्छ। म खास कस्तो भने गीत लेखेर आउने पैसा भन्दा पनि त्यो चिजहरू चाहिँ अलिक व्यवस्थित भएर रोयल्टीको रूपमा आयो हुन्थ्यो भन्ने कुरो कुरा राख्छु कि सिस्टमबाट भयो भने
सिस्टमबाट गइदिए हुन्थ्यो। ओके नेत्र सर, खुसी लाग्यो यो कुराकानी गर्न पाएर। अब हुन त फेरि फेरि बसाइमा कुराकानी गरौँला।
एकदम। हजुर
यसपालिको बसाइमा सबै कुरा समेट्न पक्कै सकिएन यो घन्टाको बसाइमा होइन, एक घन्टा भइसकेछ।
हजुर हजुर
अब आज अलिक खोकी लागेको तपाईँसँग बस्दा।
हजुर। तपाईँ अलि अस्वस्थ पनि हुनुभएछ।
अब यति धेरै, यति धेरै गीतहरू छन् तपाईँका, मैले पनि भने हजार गीतहरूमा केही दर्जनका गीतको कुराकानी गरियो होइन, प्रत्येक गीतको शब्द शब्द खेलाउँदै गर्नु अझ मजा आउँथ्यो होला होइन।
हजुर ओहो
अर्को बसाइमा सकेसम्म त्यो पनि कोसिस गरौँला।
हजुर एकदम
तपाईँसँग कुराकानी गर्न पाइयो, खुसी लाग्यो। यस्तै यस्तै मिठो गीतहरू तपाईँ अझै दिँदै जानुहोस्, हामी सुन्दै जान पाऊँ। यद्यपि गीत लेखेर मात्रै भएन, सङ्गीतकारले त्यस्तै मिठो सङ्गीत भरिदिनु पऱ्यो, एरेन्जरले त्यस्तै एरेन्ज गरिदिनु पऱ्यो,
हो एकदम। गीत बन्नको लागि तपाईँको राम्रो गीत बन्नको लागि शब्द सङ्गीत मेरुदण्ड हो। त्यसपछि त्यसलाई चाहिँ पोलिस लाउनको लागि चाहिँ राम्रो स्वर हुनु पऱ्यो, राम्रो एरेन्जमेन्ट हुनु पऱ्यो, राम्रो भिडियो हुनु पऱ्यो।
सबै। जस्तो अब यही म त ढले ढलेमा तपाईँले शब्द मात्रै लेखेर हालेको भए के नै हुन्थ्यो र, फेरि सङ्गीत र शब्द मात्रै र अडियो मात्रै हालेर पनि त्यति मिठो हुन्थेन, त्यहाँनिर भिडियोले कति मिठो बनाएको छ होइन।
होइन नि, नहुन सक्थ्यो कि नहुन सक्थ्यो। सबै कुरा मिल्यो भने राम्रो सफल गीत हुनको लागि सबै पक्ष राम्रो हुनुपर्छ। र समस्या के भइदिन्छ भने राम्रो भइसकेपछि चाहिँ मेरो कारणले भएको भन्ने चाहिँ एक पक्ष चाहिँ अलि हाबी हुन खोज्ने क्या प्रस्तुत, त्यो चिजले चाहिँ अलिकति राम्रो हुँदैन। र गीत राम्रो बन्नको लागि शब्द सङ्गीत एकदमै पहिलो प्राथमिकता छ। तपाईँको शब्द सङ्गीत राम्रो भएन भने जोसुकै खेले पनि केही हुँदैन, जोसुकैले गाए पनि केही हुँदैन।
हो
शब्द सङ्गीत एकदमै राम्रो भयो भने त्यसमा चाहिँ गाउने मान्छेले असाध्यै राम्रो गाइदियो भने त्यो अझै प्लस।
हो, शब्द र सङ्गीतको सबभन्दा महत्त्वपूर्ण भूमिका रह्यो।
त्यसमा चाहिँ तपाईँको एरेन्जमेन्टको कुराहरू, त्यसपछि गएर भिडियोको कुराहरू राम्रो भयो भने तपाईँको 1 करोड जाने ठाउँमा 3 करोड जान्छ।
ओके ओके, अन्तिममा केही छ भने हाम्रो दर्शकलाई, हाम्रो लोक पोडकास्ट हेर्नुभएका दर्शकलाई, आर्टिस्ट खबरका दर्शकलाई भन्नुपर्ने केही छ भने भनिदिनुहोस्।
हजुर हजुर
तपाईँका त कुराहरू सुन्न पाइँदैन नि त, यहाँनिर गायक खेम सेन्चुरीका इन्टरभ्यू आइरहन्छन्, गायिकाको आउँछन् होइन, गीतकारका कुरा आउँदैनन् कि?
हजुर।
केही छ भने दर्शकलाई शब्दलाई?
यस्तो छ, खोज्न पनि पर्दा पछाडिको मान्छेहरूलाई खोज्ने व्यक्ति नै अलिक कमै हुँदो रहेछन्।
हो
हजुरसँग भेटिन पनि धेरै लामो समय कुर्नु पऱ्यो मैले होइन।
हो, धेरै जुरेन यो के के भएर आज चाहिँ जुर्यो।
हजुर, जुरेन त्यो समय, जुन समयमा जुर्यो त्यो पनि खुसी छु म। कमसेकम जुर्यो, आज कमसेकम 1 घन्टा हामी मन खोलेर कुरा गर्न पायौँ। यो अवसर दिनुभयो हजुरलाई एकदमै आभारी छु। किनभने पहिला एउटा घटनाको याद आउँछ कि मलाई, अनलाइन खबरमा अर्जुन पोखरेल सङ्गीतकार, वरिष्ठ सङ्गीतकार हुन्छ, उहाँको गीत चाहिँ पाँचवटा गीत चाहिँ करोडमा गएछन्।
पाँचवटा।
अनि त्यसपछि 5 करोड पाउने सङ्गीतकार भनेर चाहिँ ट्याक्क न्युज आएको थियो। मलाई लाग्यो ओहो न्युज आउन त करोडमा गीत जानुपर्ने रहेछ भन्ने हो। अनि 5वटा गइसकेपछि गीत त्यति बेला दाइको चाहिँ 8वटा गीत करोडमा गएछन्। फेरि अर्को न्युज आयो, ओहो 8वटा चाहिँ जानुपर्ने रहेछ भने पछि हुँदै हुँदै अहिले 25-30वटा करोडमा गयो होइन, तर कतै न्युज आउँदैन क्या भनेको।
तपाईँको याद खोज्दैन होइन?
त्यो पनि एउटा केही ल्याक अफ इन्फर्मेसन अथवा त्यो समय क्याच गर्न नसकेको पनि होला। भनेको पर्दा पछाडिका मान्छेहरूलाई त्यति अलिक कमै खोजिन्छ।
हो,
तर त्यसका बावजुद पनि तपाईँले चाहिँ मलाई बोलाइदिनु भयो, त्यो एउटा रिस्क पनि हो। तपाईँले त्यो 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 एउटा कर्तव्य पनि थियो, तपाईँले त्यो जिम्मेवारी एकदम पुरा गरिदिनु भयो।
हामी चाहिँ हो
मलाई यो अवसर प्रदान गर्नुभएको म त एकदमै आभारी छु।
यो कुराकानीलाई मैले कुनै भ्युजको लागि तुलना गरिनँ, यो कुरालाई कन्टेन्टको लागि भन्दा पनि तपाईँको लागि हामी चाहिँ यो इन्फर्मेसन, किनकि हामी गीतकार मात्रै होइन, क्यामेराम्यानको पनि राखौँ, क्यामेरा पछाडिको बस्ने लाइट्सम्यानको पनि राखौँ होइन, उसका कुराकानीहरू राखौँ, चाहे 500 जनाले हेरुन्, चाहे 1000 जनाले हेरुन्, 1000 जनाले त हजार हो नि त होइन, हिसाब गर्ने हो भने।
त्यो साहस गर्नुभयो हजुरले। एकदमै हो, एकदमै हो नि, हो नि, हो त, एकदम एकदम त्यो त्यो हो। हजुरले चाहिँ यो चिजको चाहिँ जुन सुरुवात गर्नुभएको छ, जुन आँट गर्नुभएको छ, यसको त म बयान गर्न सक्दिनँ। सलाम सलाम भन्छु।
हस्, यो समय दिनुभयो, thank you so much यो भलाकुसारीको लागि।
हस् हस् हजुर, एकदमै एकदम हजुरको चाहिँ आशीर्वाद माया ममता सधैँ रहिरहोस्।
फेरि फेरि अहिले पनि मैले भने यस्तै गीतहरू सुन्न पाइयोस् होइन, अझै मिठा मिठा गीतहरू अझ हाम्रो चाहना गरिरहनु भएको छ तपाईँहरूले। अझ हाम्रो चाहना के हुन्छ भने तपाईँको शब्द मार्फत अहिलेको जेनेरेसनले केही न केही सिक्ने मौका पाओस् होइन।
हजुर
अस्ति रमरम मरौटी भन्ने के रहेछ यो मरौटी भन्ने कुरालाई कतिपयले थाहा पाए होइन, त्यो मुख टर्र बनाउने खालको एक किसिमको खानेकुरा भने जस्तै त्यो एउटा शब्द मैले भनेको, त्यस्तै शब्द शब्द जुन कुराले
हो, एकदम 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 हो, एकदम। त्यो हाम्रो घरको चाहिँ आँगनमा हुने एउटा बिरुवा। हजुर हो, अराली काँडे भन्ने के भन्ने कुराले पनि व्यापक भयो होइन है।
कतिपय भने होइन, त्यस्तै त्यस्तै तपाईँका शब्दहरूले पनि साँच्चै नै कहिलेकाहीँ कहिलेकाहीँ व्यावसायिक रूपमा अलि आउलान् त्यस्ता खालका शब्द।
हो, हामीले के कोसिस चाहिँ के भने खेम पनि यस्तो टिपिकल चिजहरूमा एकदमै रुचि राख्ने। जन्म खेमको पनि गुल्मी नै हो, मेरो पनि गुल्मी।
अनि त्यो चिजले पनि होला हाम्रो के त्यो ट्युनिङ मिल्ने, अनि यस्ता एकदम टिपिकल चिजहरूमा एकदमै रुचि राख्ने हामी दुई भाइकै त्यो कोसिस छ क्या। त्यो मरौटी भन्ने चिजलाई पनि हामीले एक किसिमले राष्ट्रियकरण त गऱ्यौँ नि।
अनि यस्तै गरी सबै अब अहिलेको जेनेरेसनले त हेर्नुहोस् यहाँ जग पनि भन्न जान्दैन, बाल्टी पनि भन्न जान्दैन होइन।
हो हो, एकदम एकदम, हो,
अब अरू यो मदानी अथवा यस्ता यस्ता कुरा त छोडिदिउँ, यो टाढा कुरा हो होइन।
एकदमै,
अब यस्ता अरू गाउँघरमा पाउने कुरा छोडिदिउँ होइन। जे भए पनि हाम्रो संस्कृति झल्किने कुराहरू चाहिँ तपाईँहरूले गीत सङ्गीत मार्फत ल्याइदिनु होला
हजुर, हो, एकदम हामी कोसिस गर्छौँ सर, एकदमै कोसिस गर्छौँ।
भन्दै समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
Thank you.